Bull inside the bunker. Connected by Dish Home Internet in association with Hard Rock Cafe, Kathmandu, Gents Park, KIEC, Nepatop, AITM College, managed by ASQ RGB Productions. Inside the Bunker को यो सिरिजमा समाजको अर्को एउटा सत्यता, लागु औषध दुर्व्यसनी। जबसम्म यो हाम्रो घरमा हुँदैन, यो पनि छ र भन्ने लाग्छ, तर जब यो हाम्रो घरभित्र प्रवेश गर्छ, त्यो घर, परिवार र परिवारसँग जोडिएका सबै व्यक्तिहरू यसको शिकार बन्न पुग्छन्। देखिँदा एउटा छोरा या छोरी मात्रै लागु औषधमा फसे भन्ने सोचे तापनि त्यो घरको हजुरआमादेखि लिएर नाति नातिनासम्मलाई असर गर्छ। घरको कलह, अशान्ति, सम्पत्तिदेखि लिएर केलाई छुँदैन यसले। तुलनात्मक रूपमा छापामा आजकल त्यति देखा पर्दैन ड्रग एडिक्सनको न्युजहरू, वा त्यसले स्पेस पाइरहेको छैन। तर के यो भन्दैमा साँच्चै समाज ड्रग्स फ्री भएको छ त? आजको यो सिरिजमा हामी केही त्यस्ता पात्रहरूसँग कुरा गर्दैछौँ जो झुक्किएर भनौँ, जानी जानु भनौँ या लैलैमा लागेर यसमा फसे, तर विजेताको रूपमा बाहिर पनि निक्लेका छन्। त्यो दिन कस्ता थिए, के के हुन्थ्यो, आमा बुवादेखि परिवार समाजले कसरी लिए, कसरी लिनु पर्थ्यो र साथसाथै राज्यलाई यसले आजसम्म कसरी दुःख दिइरहेको छ र राज्यले एउटा अभिभावकको रूपमा यसलाई कसरी सम्बोधन गर्नुपर्छ, यावत कुराहरूको एउटा हाम्रो सानो प्रयास ड्रग्स फ्री सोसाइटीको कल्पनाको लागि। कोड 3, आराम हुनुहुन्छ?
हजुर, म आरामै छु।
आराम भए कति वर्ष भयो? गजबको आराम भए?
गजबको आराम त मेरो धेरै वर्ष भइसक्यो र यो आरामको then चाहिँ यो सबै रिकभरिङले गर्दाखेरि चाहिँ पाएको हो।
ओके, म माफी माग्दै ती पुराना दिनहरूलाई फेरि एकचोटि त्यो सुकिसकेको घाउ अलिकति कोट्याउन चाहन्छु, यहाँको अनुमति छ भने।
हुन्छ।
यदि घाउ भनेर मैले संज्ञा दिएँ भने त्यो समयलाई म कति वर्ष अगाडि जानुपर्छ?
झन्डै झन्डै 1994मा।
1994?
हजुर।
पहिलो पटक तपाईँ कुलतमा फस्नुभयो?
हजुर।
सुरुवात कसरी भयो?
सुरुवात त मेरो कारणले पनि हो एउटा, किन भन्दाखेरि चाहिँ अलिकति म बच्चैदेखि एग्रेसिभ पनि थिएँ अनि कसैले भनेको मान्दैन पनि थिएँ र साथीभाइहरूको चाहिँ एकदमै मलाई जरुरत थियो। त्यतिखेर चाहिँ म साथीभाइ भनेपछि भुटुक्कै हुन्थेँ। साथीभाइ जहाँ जहाँ गयो म त्यहीँ त्यहीँ जाने, उनीहरूले जहाँ जहाँ बोलायो त्यहीँ त्यहीँ जाने। त्यो कारणले गर्दाखेरि चाहिँ यो दलदलमा चाहिँ म फस्न पुगेको हो।
सुरुवात केबाट भयो?
सुरुवात त मेरो गाँजैबाट भएको हो।
त्योभन्दा अगाडि चुरोट खानुहुन्थ्यो?
त्योभन्दा अगाडि म चुरोट खान्थेँ, खैनी पनि खान्थेँ, लुकी लुकी बुवाको चोरेर खान्थेँ।
कति वर्षको उमेरको कुरा गर्दैछौँ हामी?
त्यतिखेर म 12 वर्ष 13 वर्षको थिएँ होला। त्यो खैनी चाहिँ लुकी लुकी खान थालेको बुवाको। मेरो बुवा पनि एल्कोहोलिक हुनुहुन्थ्यो र उहाँ चाहिँ सुर्ती सेवन पनि गर्नुहुन्थ्यो। त्यसपछि बिस्तारै बिस्तारै मैले पनि सुर्तीहरू लिन थालेँ अनि बुवाकै चुरोटहरू चोरेर खाने, याक चुरोट खानुहुन्थ्यो, त्यो याक चुरोट चाहिँ मैले खान्थेँ।
साथीभाइ?
त्यतिखेर चाहिँ म त्यति 7 क्लास पढ्दै थिएँ।
7 क्लास पढ्दा पढ्दा मैले खैनी र रक्सी अनि त्यसपछि यो चुरोटहरू खान थालेँ। अनि चुरोटहरू खान थालिसकेपछि साथीभाइ पनि त्यही अनुसारको लास्ट बेन्चमा बस्ने, अनि क्लास बङ्क हानेर चाहिँ साथीभाइहरूसँग बाहिर गएर खाने, अनि यस्तो पार्टीहरू जाने चाहिँ 7 क्लासदेखि नै स्टार्ट भयो।
पहिलो पटक गाँजा खान मन लाग्यो या कसैले खा भन्यो, फोर्स गर्यो या आफूलाई चाख्न मन लाग्यो?
अब मेरो चाहिँ कस्तो थियो भने त्यतिखेर मेरो वरिपरिको इन्भाइरोमेन्ट पनि सबै केटाहरू ग्रुप बस्ने, अनि त्यसपछि चोकमा बस्थ्यो, त्यसपछि उनीहरूले चाहिँ गाँजाहरू तान्थे होइन। अनि त्यो हेरिरहन्थेँ, तिनीहरू इन्जोय लिएको हेरिरहन्थेँ मैले। ए उनीहरूलाई के टेन्सन रहेनछ, यो खायो भने चाहिँ राम्रो हुन्छ जस्तो फिलिङ्स चाहिँ आउँथ्यो आउन चाहिँ, तर मैले ट्राई चाहिँ गरिरहेको थिएन त्यतिखेर चाहिँ। जब त्यो देख्दै गएँ, एक वर्ष जति त्यो देख्दै गइसकेपछि मेरो सङ्गत उनीहरूसँगै हुन गयो। साथी बनाएँ, साथी बनाइसकेपछि साथी बन्दै गएपछि ए एक पप खाइदिए केही हुँदैन भनेर त्यो शिवपुरीको डाँडामा हामी घुम्न गएको थियौँ। फर्स्ट टाइम मैले त्यहीँ खाएको गाँजा चाहिँ।
के भयो खाएपछि?
खाएपछि एक प्रकारको झुम्म नसा जस्तो लाग्ने रहेछ। त्यसपछि एकदमै मजाको ट्रिप दिने, अनि आँखाहरू पनि रातो हुने होइन। अनि त्यो चाहिँ मलाई मन परेको क्या, त्यो झुम्म हुने हो रहेछ, त्यो टेन्सन नहुने रहेछ, बाउआमाको गाली गलोजबाट त्यो सबै यो हुन्छ नि, त्यो बिर्सिने रहेछ भन्ने खालको चाहिँ त्यतिखेर चाहिँ सोच भएको थियो फर्स्ट टाइम खाँदाखेरि चाहिँ।
पहिलो गाँजा सेवन गरेपछि कति दिनपछि दोस्रो खाइयो?
दोस्रो चाहिँ मैले गाँजा सेवन गरेको झन्डै झन्डै 1.5 वर्षपछि चाहिँ मैले चाहिँ गाँजा नपाएको, त्यतिखेर सर्टेज भएको थियो।
त्यो दौरानमा रेगुलरली खान थालेको थियो?
हजुर, एक वर्षसम्म त मैले रेगुलरै खाएँ।
दिनको कति स्टिक?
5-6 स्टिक, अनि त्यसपछि बढ्दै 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 बिहानदेखि बेलुकासम्म गाँजा खाने।
स्मोक पनि गर्नुहुन्थ्यो, गाँजा पनि खानुहुन्थ्यो?
हजुर, सँगसँगै।
1.5 वर्ष जति यो चल्यो?
हजुर।
गाँजा पछिको अर्को स्टेप के थियो?
गाँजा पछि मैले गोटीहरू खान थालेँ। नाइट्रोसन भन्ने थियो पहिला, त्यो नाइट्रोसनहरू लिन थालेँ। त्यो फर्स्ट टाइम नाइट्रोसन लिँदाखेरिको अनुभव चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ आफैलाई आफैलाई हिरो जस्तो फिल आउने होइन, अब सबै कुराहरू एकदमै राम्रो लाग्ने, पोजिटिभ थिङ्किङ आउने होइन, अनि म एकदमै राम्री छु भन्ने खालको चाहिँ सोचाइहरू आउने, अनि कसैसँग पनि नडराउने। पहिला जुन गाँजा खाँदाखेरि सबैसँग लुकेर खान्थेँ, डर लाग्थ्यो। जब ट्याब्लेटहरू खान थालेँ त्यसपछि कसैसँग पनि डर लाग्दैन थियो। डर नलागिसकेपछि जे मन लाग्यो त्यो गर्दै हिँड्ने, यो यसले के भन्ला उसले के भन्ला त्यस्तो सोचाइ नै नआउने, जसले जेसुकै भने बालै छैन मलाई त्यो भनेर चाहिँ म चाहिँ त्यसरी खाएर चाहिँ हिँड्थेँ।
पढाइ पनि चलिरहेको थियो?
सँगसँगै पढाइ पनि 9-10 सम्म चल्यो, 10 पछि ब्रेक भयो। एसएलसी दिने बेलामा पनि आफू पनि झ्यापमै बसिरहेको भएर चाहिँ एसएलसीको टाइममा चाहिँ अलिअलि ब्राउन सुगर पनि चाखिसकेको थिएँ, त्यही भएर।
गाँजा, नाइट्रोसन अनि brown sugar.
Brown sugar.
Brown sugar कसले चिनायो?
एकजना दाई हुनुहुन्थ्यो होइन, म उसँग गाँजा पनि खान्थेँ। त्यसपछि गाँजा सर्टेज भयो भनेर उसले नै ट्याब्लेट खुवाएको हो मलाई। त्यसपछि ट्याब्लेट पनि सर्टेज भयो, अब गाँजा पनि पाएन, सो एकचोटि यो खाइदेऊ, पछि भोलिदेखि फेरि गाँजा खाम्ला नि अथवा ट्याब्लेट खाम्ला नि भन्ने खालको कुराहरू गर्नुभयो त्यो दाइले। अनि त्यसपछि हुन्छ भनेर मैले पनि ट्राई गरौँ न त भनेर ट्राई गर्दाखेरि चाहिँ त्यो दिनभरि नै मलाई यति भमिट भयो, यति भमिट भयो होइन, तैपनि त्यो मतलब हाईमा गएको क्या, त्यो पनि जति भमिट गऱ्यो त्यति हाईमा जाने क्या। अनि त्यो कारणले गर्दा त्यो एकदमै मन पऱ्यो क्या त्यो चिज चाहिँ मलाई। अब किन मन पऱ्यो भन्दाखेरि चाहिँ होइन, किनभने त्यो खाइसकेपछि घरको जुन इन्भाइरोमेन्ट थियो मेरो होइन, अब हामी चाहिँ अलिकति मिडल क्लास भन्नाले पनि लोवर मिडल क्लासको मान्छेहरू हौँ हामी चाहिँ होइन। र हाम्रो घरमा चाहिँ मैले भनिहालेँ अघि, मेरो बुवा पनि एल्कोहोलिक हुनुहुन्थ्यो र मेरो बुवा एल्कोहोलिक भएको कारणले गर्दा उहाँ एकदमै बिमारी पनि भयो होइन, घाँटीको क्यान्सर पनि हुनुभयो होइन उहाँलाई। त्यतिखेर चाहिँ झै झगडाहरू अब घरमा भइरहने आमा बुवाको होइन, अब दिदीहरूसँग मेरो कुनै पनि तालमेल नमिल्ने, मेरो दिदी एकदमै सोझो, दाइ सोझो होइन, कोहीसँग पनि मेरो तालमेल मिल्दैन थियो। त्यही भएर म चाहिँ बिहान 6 बजे बाहिर निस्केपछि बेलुका एकैचोटि 1 बजे 2 बजे घर जाने हो अनि सुत्ने हो। अनि त्यो इन्भाइरोमेन्टमा भएको कारणले गर्दाखेरि चाहिँ मलाई यो ट्रिपहरू चाहिँ झन् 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 मन पर्दै गएको हो खासमा चाहिँ।
ब्राउन सुगर कति वर्ष खानुभयो?
मैले ब्राउन सुगर लत लागिसकेपछि मैले झन्डै झन्डै 2 वर्ष जति चाहिँ सेवन गरेँ।
कसरी खर्च कसरी उठ्थ्यो?
त्यतिखेर चाहिँ कस्तो हुन्थ्यो भने मेरो मम्मी चाहिँ अलिकति अब बाहिर जाने व्यापार गर्नुहुन्थ्यो होइन, चाइनाहरू जानुहुन्थ्यो, बङ्गलादेशहरू जानुहुन्थ्यो, विभिन्न देशहरूमा चाहिँ मेरो मम्मी गएर चाहिँ त्यहाँबाट कपडाहरू लिएर आएर चाहिँ यता बिजनेस गर्नुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ मम्मीहरूले पैसा गनेर दराजमा राख्ने, पैसा गनेर त्यो सिरानी मुनि राख्ने त्यस्तो चलन थियो। त्यतिखेर चाहिँ अलिअलि पैसा झिक्ने पनि गर्थेँ। त्यसपछि त्यसरी पनि मैले म्यानेज गरेँ। अर्को कुरा भनेको जुन मेरो दाइ भनेको थिएँ नि होइन, त्यो दाइ र म चाहिँ जहिले ठमेल जाने क्या, ठमेल जाने। अनि ठमेलमा गएर चाहिँ अब यो हप्सीहरू हुन्छ नि त होइन, उनीहरूलाई चाहिँ फसाउने होइन, अनि फसाएर चाहिँ उनीहरूसँग पनि पैसाहरू ढुटेर चाहिँ। अनि त्यो दाइले पहिल्यै च्यालेन्ज त्यो मिलाएको हुँदो रहेछ क्या, च्यानल मिलाएको हुँदो रहेछ।
कसरी फसाउने? च्यानल
त्यसपछि मलाई कल गर्थ्यो होइन, ल आइज भन्थ्यो, अनि आजलाई मिलाउनु पर्छ भन्ने खालको कुराहरू गर्थ्यो। अनि त्यतिखेर चाहिँ
एज अ फ्रेन्ड बस्दिने,
एज अ फ्रेन्ड बस्दिने, उसँग गफ गर्ने होइन, अनि उसँग कम्पनी दिइरहने बेलुका 9-10 बजीसम्म।
एउटा कम्पनी दिने, उसलाई
अनि ऊ झ्याप भइसक्छ होइन, अनि ऊ एकदमै झ्याप भइसक्छ। म त त्यति धेरै एल्कोहल खाँदिनँ थिएँ त्यतिखेर, अलिअलि मात्र खान्थेँ। अनि अलिअलि एल्कोहल खान्थेँ। अनि त्यो हप्सीहरूसँग चाहिँ बसेर चाहिँ इन्जोयमेन्ट जस्तै अब अँ भनेर हाँसिरहने, गफ गरिरहने, ठट्टा गरिराख्ने होइन। उसले यस्तो प्याट्ट स्याट्ट पिट्दा पनि अब ठिकै छ भने अब आफूलाई त पैसा चाहिरहेछ नि त होइन। अनि त्यो
अलिअलि बढी टच पनि स्वीकार्ने, सहने।
त्यो गर्ने, अनि त्यो कारणले गर्दाखेरि चाहिँ त्यसरी चाहिँ मैले चाहिँ आफ्नो एडिक्सनलाई चाहिँ म्यानेज गर्दै लगिरहेको थिएँ।
कति पाउँथ्यो त्यो गरे बापत?
त्यस्तो गऱ्यो भने ऊ झ्याप भएर ढल्थ्यो, ढलेपछि उसको पैसा लिएर जाने, उसले दिँदैन। कहिलेकाहीँ उनीहरूले नि टिप्स भनेर दिन्छ होइन, कहिलेकाहीँ चाहिँ उनीहरूले दिँदैन पनि, उनीहरूकै अब लुट्ने जस्तो त्यस्तो कामहरू पनि गरेँ।
त्यतिसम्म गरियो।
एडिक्सनले त्यस्तै बनाउँछ।
कति जति पैसा हुन्थ्यो त्यस्तो गर्दाखेरि एकचोटिमा?
एकचोटिमा हामीले 15,000 20,000 त्यसरी नै हामीले चोर्थ्यौँ।
सो तपाईँहरू लुट्नको लागि त्यस्तै क्लाइन्टहरू खोज्नुहुन्थ्यो?
त्यो गर्न चाहिँ हामी ठमेलै जान्थ्यौँ, अन्त चाहिँ पाउँदैन थियो।
ब्राउन सुगर लगभग 1.5-2 वर्ष खानुभयो होइन?
हजुर, 1.5-2 वर्ष चाहिँ खाएँ मैले।
ब्राउन मात्रै खानुभयो या त्योभन्दा साइडमा फेरि गाँजा, खैनी
खान्थेँ? त्यो खैनी चाहिँ खाँदैन थिएँ, गाँजाहरू चाहिँ खान्थेँ, अनि चुरोटहरू, समटाइम रक्सी,
नाइट्रोसन
त्यो पनि कहिलेकाहीँ खाइरहेको हुन्छ।
सो एकैचोटिमा मल्टिपल ड्रग्सहरू खाइरहनु भएको थियो?
सँगसँगै मल्टिपल ड्रग्सहरू खाइरहेको हुन्छ।
गाँजा खाइरहनु भएको थियो?
हजुर।
नाइट्रोसन खाइरहनु भएको थियो, ब्राउन सुगर पनि खाइरहनु भएको थियो?
हजुर।
अनि खैनी पनि च्यापिरहनु भएको थियो?
समटाइम खैनी चाहिँ अप्सन नभएपछि मात्र, चुरोटहरू नभउँदाखेरि मात्र।
ब्राउन पछि के आयो?
ब्राउन पछि मेरो जीवनमा इन्जेक्सन आयो, जुन नर्फिन भन्ने थियो त्यतिखेर। त्यो चाहिँ स्टार्ट गरेको चाहिँ झन्डै झन्डै 8 वर्षसम्म मैले युज गरेँ।
8 वर्षसम्म तपाईँले इन्जेक्सन युज गर्नुभयो?
हजुर।
क्लिन निडल हुन्थ्यो या सेयर गरिन्थ्यो?
अब कहिलेकाहीँ सेयर पनि हुन्थ्यो। त्यतिखेर त्यति धेरै एजुकेसन पनि थिएन। यसरी जति अहिले बाहिर एजुकेसनहरू छ, हार्म रिडक्सनको प्रोग्रामहरू छ होइन, त्यतिखेर चाहिँ त्यस्तो प्रोग्रामहरू के पनि थिएन, त्यति नलेज पनि थिएन। अनि यो जुन डिजिजहरूको बारेमा केही पनि थाहा पनि थिएन मलाई होइन। त्यो कारणले गर्दा सिरिन्ज चाहिँ मैले सेयर चाहिँ गरेको छु।
के के रोग लाग्यो?
धेरै पटक।
के के रोग लाग्यो त्यतिखेर?
अब त्यतिखेर सिरिन्ज सेयर गरेको नतिजा चाहिँ अहिले चाहिँ हेप्सी, हेपाटाइटिस बी चाहिँ अहिले त्यसमा चाहिँ जुडिरहेको छु म।
अहिले औषधि खाइरहनु भएको छ?
हेप्सीको औषधि खाइसक्यो, तर हेप्बीको चाहिँ अब औषधि चाहिँ यो जुन एआरटी नै हो भन्ने खालको कुराहरू गरिरहनु भएको छ। अब त्यो चाहिँ अब स्टार्ट चाहिँ गरेको छुइनँ, अब गर्छु भन्ने खालको कुरा चाहिँ भइरहेछ दाईहरूसँग।
एचआइभी?
भगवान्को कृपाले त्यतिसम्म चाहिँ पुगेन छ, नत्र मलाई पनि धेरै नै डर थियो। अब किनभने मैले धेरैजनाको सिरिन्ज सेयर गरेको थिएँ, भयो कि भनेर। मैले 2 वर्षसम्म आफू क्लिन भएर 2 वर्षसम्म पनि मैले टेस्ट गराएकै थिएन, किनभने एउटा डरको कारणले गर्दाखेरि। अब भन्नुपर्दाखेरि मैले यो कुराहरू भन्नुपर्दाखेरि चाहिँ मेरो श्रीमान चाहिँ उहाँ चाहिँ एचआइभी पोजिटिभ नै थियो। उहाँ चाहिँ पोजिटिभकै कारणले अपर्च्युनिटी इन्फेक्सनको कारणले गर्दाखेरि चाहिँ उहाँको मृत्यु भयो हो, होइन। अनि त्यो मृत्यु भएको दिनमा मात्र थाहा भयो कि उहाँलाई एचआइभी छ भनेर। त्यतिखेर मेरो बाबु 1 वर्षको पनि थियो। त्यतिखेर चाहिँ बल्ल थाहा भयो कि उसलाई पोजिटिभ छ भनेर।
He was also drug user?
हजुर।
उहाँलाई एचआइभी भयो, तपाईँ बस्नुभयो?
हजुर। अब I don't know, अब भगवान्को के छ। त्यसरी चाहिँ सुन्दाखेरि चाहिँ एकदमै मेरो पनि एकदमै त्यतिखेर चाहिँ लास्टै मलाई डर लागेको थियो। अर्को कुरा भनेको मलाई एकदमै अब के हुन्छ, मेरो बुढा यसरी मरेको रे भनेर सुने, किनभने उहाँ बित्दाखेरि उहाँको लास समेत मैले हेर्न पनि पाएको थिएन, होइन।
किन?
अब किनभने हाम्रो विवाह चाहिँ घरबाटै भएको हो, हुन चाहिँ मेरो मम्मीहरूले नै गरिदिनु भएको हो, तर मेरो ससुरालीमा चाहिँ मलाई एक्सेप्ट गरेको थिएन, हामी बाहिरै बसिरहेको थियौँ। अनि उहाँको कास्ट सबै मिल्छ, किन
कास्ट कारणले कि तपाईँको बानीले गर्दाखेरि?
मैले आज बुझेँ कि त्यतिखेर मैले जुन बित्दाखेरि मैले बुझेँ कि किन एक्सेप्ट नगरेको भन्दाखेरि चाहिँ उहाँ चाहिँ पोजिटिभ हुँदो रहेछ क्या। उहाँ पोजिटिभ, म पनि युजर, अनि दुवैजना युजर भयो, दुवैजना पोजिटिभै होला, घरमा माहौल ठिक थियो। त्यतिखेर पोजिटिभ भनेको त एकदमै अपहेलित हुनुपर्ने स्थिति थियो नि त त्यतिखेर, धेरै नै 2002मा हो।
त्यो त छुँदै मान्दैन थियो, हेर्नै मान्दैन थियो।
हजुर।
एउटा एलियन जस्तो भनिन्थ्यो।
हजुर, एउटा हेलाको पात्र नै हुन्थ्यो क्या, छिछि र धुरधुर त एकदमै नै थियो त्यतिखेर। त्यही भएर पनि उनीहरूले मलाई एक्सेप्ट नगरेको होला सायद।
अहिले?
अहिले पनि म त्यति कन्ट्याक्टमा त छुइनँ। मैले सङ्घर्ष गरेँ त्यतिखेर, जतिखेर चाहिँ उहाँ बित्नुभयो, बितिसकेपछि पनि म एडिक्सनमै थिएँ।
श्रीमान गुमाइसकेपछि पनि तपाईँलाई चेतना भएन कि मैले अब ड्रग्स छोड्नुपर्छ भनेर?
हरेक रात त रुन्थेँ पनि, मैले यो छोड्नुपर्छ, कसरी छोड्ने होला भनेर। मैले एकदमै म एकदमै आशा थिएँ कि म एक दिन ठिक हुन्छु भनेर, तर पनि एउटा एडिक्सनले घेरिसकेपछि कस्तो हुँदो रहेछ भन्दाखेरि त्यो नखाँदाखेरि म फेस गर्न पनि गाह्रो हुन्छ मलाई, कसैसँग बोल्न पनि सक्दिनँ म, मेरो बडीहरू फङ्सनै हुँदैन, बाध्य भएर मैले खानुपर्ने हुन्छ, खाइरहेको थिएँ मैले त्यतिखेर, किनभने मेरो भेनहरू सबै सुकिसकेको थियो। हान्दा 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 भेनै थिएन त, धुरु धुरु रोएर भेनमा खोजी खोजी हान्नु पर्थ्यो। चेतना त धेरै नै भएको हो, छोड्छु भन्ने कुरा त मलाई जुन दिन म यो एडिक्सनमा फसेको त्यसको भोलिपल्टदेखि नै मलाई त यो खानु हुँदैन है भन्छ दिमागले, तर मेरो बडीले मागेको हुनाले मैले खाइरहनु पर्ने हुन्थ्यो। त्यतिखेर रिहाबको यस्तो बिगबिग्ती नै थिएन, मैले अघि नै भनेँ, त्यतिखेर कुनै अवेरनेस प्रोग्राम नै थिएन क्या, रिहाबको इन्फर्मेसनै थिएन क्या हामीसँग त्यतिखेर। मैले रिहाबको इन्फर्मेसन पाएको 2003मा मात्र हो। अब त्यो कारणले गर्दाखेरि पनि एडिक्सनमा म चाहिँ एकदमै फसी नै रहेको थिएँ, दलदलमा बसिरहेको थिएँ।
इन्जेक्सनको कति वर्ष इन्जेक्सन?
म 8 वर्ष युज गरेँ मैले।
दैनिकी खर्च कति आउँथ्यो ड्रग्सको लागि?
पहिला त एकदमै ब्राउन सुगरहरू ट्याब्लेटहरू खाने बेलामा चाहिँ एकदमै हाई थियो। दिनमै अब 3000 5000 यति खर्च भइरहेको हुन्थ्यो त्यतिखेर चाहिँ। तर जब
चोर्नुहुन्थ्यो?
चोर्थेँ पनि।
घरमा चोर्नुहुन्थ्यो या बाहिर?
घरमा चोर्थेँ, मैले अघि नै भने बाहिर पनि म यसो ठग्थेँ मान्छेहरूलाई।
काहीँ कुनै कुनामा के भइरहेछ मलाई, दिन प्रतिदिन म झन् फस्दैछु, निस्किनु पर्ने कहाँ, म त झन् गलत गरिरहेको छु, म ड्रग एडिक्टबाट अब ठगी चोर, अब I don't know मलाई कहाँ लग्छ यसले भनेर कहिले चेतना भएन?
मैले अघि नै पनि तपाईँलाई भने चेतना त हुन्छ, किन नहुनु। हरेक दिन यो दलदलबाट निस्किन मन लाग्छ, तर सकिरहेको हुँदैन, दिमागले सकिरहेको हुँदैन, मनले सकिरहेको हुँदैन, बडी फङ्सनले मागिरहेको हुन्छ। हरेक पार्ट पूर्जाहरूले चाहिँ ल ड्रग खा ड्रग खा भनिरहेको हुन्छ, आफ्नो चेतना नै गुमाइसकेको हुन्छ क्या त्यतिखेर मेरो। अब त्यो एडिक्सनमा फसिसकेपछि एकदमै त्यो एउटा धेरै नै गाह्रो छ क्या त्यहाँबाट फुत्किनुको लागि, निस्किनै गाह्रो छ क्या त्यहाँबाट, सकिँदैन, गाह्रो छ धेरै नै।
नर्मल हुनलाई खानु पर्न थाल्यो है,
हजुर, बाध्य। जिउ
नखाना साथै गाह्रो हुने, के हुने सिम्टम के के हुन्थ्यो?
एकदम जिउहरू दुख्ने, कसैसँग बोल्न नि मन लाग्दैन, कहीँ हिँड्न नि मन लाग्दैन, कसैले अलि बोल्यो भने पनि झर्को लाग्ने, रिसले आगो भएर त्योसँग कराउन मन लाग्ने, त्यत्तिकै रिस उठिरहने, चिरचिर चिरचिर पसिना आइराख्ने, एक ठाउँमा बस्नै सक्दिनँ,
खानपिन ध्यानै हुँदैन थियो, ध्यानै हुँदैन थियो खानपिनमा।
केही पनि खान सक्दैन,
निन्द्रा
निन्द्रा त झन् फटक्कै लाग्दैन, एकदमै गाह्रो हुन्छ। त्यो पीडा चाहिँ मैले भोगेको छु। जब नखाँदा म रिह्याब बसेँ नि 2003मा, रिह्याब बस्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने एकदमै गाह्रो, यस्तो गाह्रो भयो, मरेको जस्तो फिल भयो क्या मलाई त्यतिखेर।
रिह्याब कसैले लग्यो आफै जानुभयो?
होइन, मलाई इन्फर्मेसन पाएको थिएँ मैले, जुन म खाइरहेको थिएँ, रुँदै खाइरहेको थिएँ म। मलाई एउटा दाइले चाहिँ ठ्याक्क टेकुको जुन त्यो शमशान घाट हुन्छ नि, म त्यहीँ बसेर खान्थेँ, किनभने त्यहीँ दिल हुन्थ्यो, त्यहीँ खान्थेँ।
त्यो बागमती करिडोर
हजुर, त्यहीँ सुत्थ्यौँ हामी झ्याप भइसकेपछि। त्यहाँबाट चाहिँ एउटा दाइ आउनुभयो, जुन दाइ, त्यो दाइले चाहिँ मेरो बुढालाई चिन्दो रहेछ पहिला। अनि बुढा खसेको सबै थाहा भएर चाहिँ तिमीलाई मैले चिन्छु, तिमी फलाना हो, ल हिँड रिह्याब जाऊ भन्यो। अनि रिह्याब भनेको के हो भनेर मैले सोधेँ, उहाँले मलाई पुरै इन्फर्मेसन दिनुभयो रिह्याबको बारेमा। त्यसपछि मलाई रिह्याब लग्यो, Richmond Fellowship Nepal, first rehabilitation centre हो फिमेलहरूको। त्यहाँ लगिसकेपछि चाहिँ बल्ल थाहा भयो कि सुध्रिने ठाउँ पनि रहेछ है भनेर। तर धेरै गाह्रो सुध्रिन, बिग्रिन।
पहिलो दिन याद छ गेटभित्र छिरेको?
याद छ,
पहिलो रात कसरी बित्यो त्यहाँ रिह्याबमा?
म सुत्दा पनि सुतिनँ होला। पहिलो रात त छिरेँ, छिरिसकेपछि चाहिँ त्यहाँ म्याम हुनुहुन्थ्यो, म्यामले चाहिँ सबै फर्महरू फिलअप गर्नुभयो। त्यसपछि केही हुँदैन, गाह्रो हुँदैन भन्ने खालको एउटा काउन्सिलिङ पनि हुन्छ। त्यो काउन्सिलिङमा बसिसकेपछि मेरो मनमा त धेरै थियो नि, सुध्रिन्छु म खाँदिनँ, अब मलाई भयो, किनभने मेरो बच्चा ठुलो हुँदैछ, मेरो बच्चालाई मैले टेक केयर गर्नुपर्छ, किनभने म एक्लै छु, म सिङ्गल मदर हो, मेरो कोही छैन सहारा, मेरो केही छैन भनेर मलाई थाहा छ। तर पनि के भइरहेको थियो त भन्दा ड्रगले मलाई तानिरहेको हुन्थ्यो क्या। तर त्यो दिन चाहिँ म गएँ, गइसकेपछि रिहेबिलिटेसन सेन्टर पुगिसकेपछि चाहिँ मलाई रिलिफ चाहिँ के भयो भन्दा अब चाहिँ ड्रग छोड्ने भएँ है भन्ने खालको चाहिँ भयो। तर पनि ड्रगले धेरै पटक तान्यो क्या, त्यहाँ गएर पनि मलाई धेरै पटक तान्यो। 2 दिन
कति वर्ष बस्नुभयो त्यहाँ?
स्टार्टिङमा चाहिँ 2 दिन बसेर निस्केँ, फेरि 5 दिन बसेर निस्केँ, फेरि 1 हप्ता बसेर निस्केँ, किनभने मलाई ड्रगले तानिरहेको थियो। त्यसपछि अनि लास्टमा चाहिँ मेरो 2005मा हो म लास्टमा छिरेको। लास्टमा छिर्दाखेरि चाहिँ मैले मेरो अब बच्चा पनि 5 इयर्स भइसक्यो होइन, अब गाह्रो हुन्छ बच्चालाई। भोलि पर्सि मैले उसलाई स्कुल, राम्रो स्कुलमा हाल्नु पऱ्यो भने मलाई धेरै गाह्रो हुन्छ, किन अब बच्चाको अगाडि नै खाने भइसकेको थिएँ म होइन। बाबुले पनि सानोतिनो मुभमेन्टहरू, मेरो गतिविधिहरू गर्न थालिसकेको थियो कि बच्चाले चुरोट मुखमा हाल्ने, अनि त्यो कुचोको डाँठले घोच्ने आफूलाई होइन। मैले कस्तो कस्तो मुभमेन्टहरू गरेँ, उसले त्यही त्यही मुभमेन्टहरू गर्न थाल्यो क्या। त्यसपछि मलाई फिल हुन थाल्यो अब म छोड्छु भनेर म आफ्नै खुसीले चाहिँ 2005मा चाहिँ म आफै गएँ सरेन्डर गरेर। त्यसपछि चाहिँ उहाँहरूले चाहिँ राम्रै रेस्पोन्स दिनुभयो। त्यसपछि म 6 महिना राम्रै गरेर बसेँ। 6 महिनापछि चाहिँ मैले 2005को त्यस्तै त्यस्तै सेप्टेम्बर अक्टोबरतिर होला मैले काम पनि गर्न थालेँ। उहाँहरूसँगै इन्गेज भएर उहाँहरूले एउटा प्रोजेक्ट ल्याउनु भएको थियो, स्टार्टिङमा त्यहीँ काम गर्न थालेँ। दिउँसो जाने, बेलुका त्यहीँ आएर सुत्ने। यसरी चाहिँ मलाई चाहिँ सुधार्नको लागि चाहिँ धेरै मद्दत गर्नुभयो उहाँहरूले।
महिला ड्रग युजर र पुरुष ड्रग युजरमा एउटा अलिकति डरलाग्दो कुरा भनेको तुलनात्मक रूपमा प्रस्टिट्युसनतिर पनि लागिन्छ।
हजुर, अब कस्तो हुन्छ भने एडिक्सनमा फसिसकेपछि चाहिँ एनी how any कज मलाई खानै पर्छ नि त होइन। त्यो खानुपर्ने अवस्थामा चाहिँ के हुन्छ भने म सोच्दिनँ कि, तर मलाई सेक्स वर्कर भन्न चाहिँ म रुचाउँदिनँ होइन। तर ड्रग युजरले के रुचाउँछ भने म ड्रगको लागि म उसँग चाहिँ सुत्न तयार छु, त्यहाँसम्म पनि पुग्छौँ।
सबै त्यो स्टेजमा पुग्छन्?
सबैजना भन्नाले 90% त त्यस्तै नै हुन्छ, किनभने अब बोयफ्रेन्डको रूपमा उसँग गइरहेको हुन्छौँ हामी होइन। अब हरेक कुराहरूमा चाहिँ अब जस्तै बोयफ्रेन्ड भयो, त्यसपछि ल नि त बिहा गरेर बसौँ न त भन्ने खालको पनि हुन्छ। किन मैले मेरो बुढा पनि पहिला डिल गर्दाखेरि म उसँग बिहे गरेर बसेँ नि त, किन भन्दा मलाई माल खानु पर्थ्यो नि त। यो चाहिँ सिलसिला चाहिँ हुन्छ नै, यो एकदमै घिनलाग्दो त छ, तर एडिक्सनले त्यहाँसम्म चाहिँ पुऱ्याउँछ कि।
तपाईँलाई थाहै हुँदैन कि म यो गरिरहेको छु भन्ने, तर
मलाई थाहा हुन्छ, मलाई गिल्ट पनि हान्छ, मलाई भित्रबाट मलाई गाली पनि गरिरहेको हुन्छ, मेरो आत्मबोध भइरहेको हुन्छ, मैले यो काम गर्नु मलाई सरम लागिरहेको हुन्छ, मलाई एकदमै फेस गर्न पनि गाह्रो भइरहेको हुन्छ। जब मैले माल पाउँछु नि त्यसपछि म फेरि रिलिफ हुन्छु क्या। त्यो अब त्यस्तो एडिक्सनले चाहिँ त्यहाँसम्म गिराउँछ कि मान्छेलाई चेतना नै गुमाइदिन्छ क्या। यो गर्नु हुँदैन भन्दा भन्दा पनि हामी त्यहीँ गएर गरिरहेको हुन्छौँ क्या। इन्सानिटी भन्छ नि, महामूर्ख छौँ क्या हामी ड्रग खानेहरू, मूर्खाइ गरिरहेको हुन्छौँ क्या हामीले।
रोक्न सकिन्न आफूलाई?
सक्दै सक्दैन, धेरै कोसिस गर्दाखेरि पनि सक्दैन, एकदमै गाह्रो हुन्छ।
ओन्ली युजर हुनुभयो या डिलर पनि हुनुभयो कुनै कालखण्डमा?
मेरो दौरानमा चाहिँ मैले भन्नुपर्दाखेरि चाहिँ जुन इन्जेक्टिङ ड्रग युजर गर्ने बेलामा पनि मलाई धेरै समस्याहरू आइसकेको थियो। आमाहरूले पनि त्यति धेरै सपोर्ट गर्नु हुँदैन थियो मलाई, ला पैसा भनेर कसैले त ड्रग खानलाई त छोराछोरीलाई त दिँदैनन्। त्यो दौरानमा चाहिँ मैले जुन मेरो पार्टनर थियो होइन, त्यो पार्टनरसँग चाहिँ म वीरगन्ज पनि जान्थेँ, रक्सोल गएर चाहिँ सामानहरू, हजुर, सामानहरू पनि ओसार पसार चाहिँ गर्थेँ।
बोर्डर।
त्यो अनुसारले त्यहाँ पनि 2-3 दिन बसेर त्यहीँ खाएर अनि काठमाडौँ आउने।
के ल्याउनुहुन्थ्यो? ट्याब्लेट्स?
होइन, टेटिजेसिक ल्याउँथेँ।
कसरी ल्याउनुहुन्थ्यो?
जिउमा बाँधेर।
सो इन्डिया जाने, शरीरमा ड्रग्स बाँध्ने, अनि पार गरेर आउने।
हजुर, हजुर, हजुर।
चेकिङ हुँदैन थियो?
म चाहिँ परेको छुइनँ अहिलेसम्म।
कतिचोटि ड्रग्स ओसार पसार गर्नुभयो?
मैले ब्राउन सुगर पनि ओसार पसार गरेँ, यो टेटिजेसिक पनि ओसार पसार गरेँ, धेरै पटक गरेँ मैले। अब हातमा गन्ती नै छैन, किनभने मेरो एडिक्सन 11 इयर्स गएको थियो, त्यही भएर।
11 इयर्स तपाईँ ड्रग्समा हुनुहुन्थ्यो?
हजुर।
अहिले क्लिन भएको अलमोस्ट 7 इयर्स?
होइन, 20 इयर्स भयो।
20 इयर्स भइसक्यो।
हजुर।
त्यो 11 वर्ष कति सुन्दर हुन्थ्यो होला यदि नभइदिए भए, होइन?
धेरै नै राम्रो हुन्थ्यो, किनभने मेरो सरको मेरो साथीभाइहरूलाई हेर्छु, उनीहरू ठुलो ठुलो पोस्टमा हेर्छु, त्यसपछि आँखाबाट आँसु आउँछ क्या त्यो कुराहरू देखेर। सायद मैले पनि उनीहरूको सङ्गत गरेको भए म आजको दिन यो ठाउँमा हुँदैन थिएँ होला जस्तो लाग्छ। मेरो चेतना भएको भए म त्यो बुढासँग पनि म बिहे गर्दिनँ थिएँ होला जस्तो लाग्छ। किनभने अब त्यतिखेर मेरो अब दिमाग भएन नि त, होइन, सम्झाउने मान्छे पनि थिएन, घरमा त्यति धेरै माया पनि थिएन नि त। त्यो कारणले गर्दाखेरि चाहिँ आजको दिन चाहिँ यसरी बस्नु परेको छ। तर ठिकै छ, अहिले एकदमै राम्रो छु म अहिले, होइन। म आफ्नो बच्चालाई हेरिरहेको छु, एउटा सिङ्गल मदर भएर म प्राउडली हिँडिरहेको छु। जति गल्ती गरेँ मैले सफरिङ पिरियडमा, जति गल्ती गरेँ त्यसलाई म रियलाइज गरेर, होइन, हरेक गल्तीलाई मैले सुधार्ने कोसिस पनि गरिरहेँ, होइन। आजको दिन चाहिँ म धेरै खुसी छु। जे होस्।
यो खुसीको आँसु बगिरहेछ।
अब साथीभाइहरूको देखेर त अलिकति मन त खिन्न हुन्छ नि, होइन। त्यो ठाउँसम्म म पनि पुग्थेँ होला सायद मैले मेहनत गरेको भए। त्यतिखेर मैले त्यो चुज नगरेर मैले पढाइलाई चुज गरेको भए आजको दिन म कहाँ हुन्थेँ भन्ने खालको हुन्छ नि त। गाह्रो हुन्छ, तर ठिकै छ, यतिको पनि मैले गरिरहेको छु, यतिको म अहिले राम्रो भइरहेको छु। किनभने म सँगसँगै खाने दाजुभाइहरू दिदीबहिनीहरू कति मरेर गए, भगवान्को कृपाले म आजसम्म जिउँदो छु।
क्लिन भनेर आइसकेपछि समाजले सहजै त स्वीकार्दैन नि, तपाईँलाई पनि स्वीकारेन होला, यो त ड्रग एडिक्ट है, यो त छिछि दूर दूर।
स्म्याक खाने भन्थ्यो क्या त्यतिखेर चाहिँ। यो ड्रग खाने भन्नाले पनि हाम्रो सोसाइटीमा चाहिँ, नेवारको धेरै सोसाइटीहरूमा चाहिँ स्म्याक गुलु आयो, स्म्याक खान्छ यो, एकदमै स्म्याक खाने केटी, योसँग नबोल है।
त्यसले झन् पीडा र झन् धकल्थ्यो समाजको त्यो कुराहरूले, यसै बदनाम उसै बदनाम, झन् सुध्रिएर अगाडि आइरहेको छु, मलाई अझ पनि धकेले समाजले धकेल्छ, होइन?
लज्जा त समाजले हेर्ने दृष्टिकोण त एकदमै नराम्रो छ। आजको दिनसम्म पनि ड्रग युजरलाई हेर्ने दृष्टिकोण एकदमै नराम्रो छ। एज अ फिमेल भएको नाताले गर्दाखेरि चाहिँ झनै नराम्रो छ, किनभने हामी महिला भएकै कारणले गर्दाखेरि चाहिँ त्यतिकै त स्टिग्मा छ हामीलाई, होइन, महिला भनेर, किनभने पुरुष प्रधान देश हो यो नेपाल। त्यत्तिकै त महिला भनेर स्टिग्मा गरिरहेको हुन्छ, त्यसमाथि ड्रग युजर, त्यसमाथि सिङ्गल मदर, होइन। ओ my God, त्यो त्यतिखेरको वातावरण मेरो एकदमै दयनीय नै थियो क्या, एकदमै गाह्रो नै भइसकेको थियो कि मलाई चाहिँ योबाट उस्किनुको लागि, किनभने मलाई कहीँबाट पनि केही पनि सपोर्ट थिएन क्या। मेरो बुढाको घरबाट पनि मलाई केही सपोर्ट थिएन। मैले मुद्दा हालिनँ कि उनीहरूलाई मुद्दा हालेर चाहिँ अब अति भयो, म मुद्दा खेल्न सक्दिनँ भनेर मैले मिलापत्र गरेर म बसेँ अलिकति पैसा लिएर, होइन। अनि त्यो पैसाले म बच्चालाई हुर्काउँछु पढाउँछु भनेको, होइन। तर त्यो पनि स्थिति नहुने रहेछ, एकदमै महँगो पर्ने रहेछ शिक्षा भन्ने चिज भन्ने कुरा पनि बुझेँ। बिचबिचमा दाईहरूले पनि मद्दत गर्नुभयो भर्ना गर्नको लागि। यो कुराहरू चाहिँ रिकभरिङ भइसकेपछि चाहिँ अलिकति सहज चाहिँ के भयो भन्दाखेरि चाहिँ घर परिवार मिलाउन चाहिँ अलिक सहज भयो क्या, किनभने आफ्नो सेयरिङहरू गर्ने ठाउँ पाएँ मैले, होइन, मेरो कुरा सुनिदिने ठाउँहरू पाएँ मैले। त्यहाँ गएर चाहिँ उनीहरूसँग हेल्प माग्दाखेरि चाहिँ ल यसो गरौँ न त भनेर चाहिँ उहाँहरूले चाहिँ मिलेर गरिदिनु पनि भएको छ मलाई। मेरो बच्चालाई भर्ना गर्नेदेखि लिएर फिस तिर्न नसक्दा, बिचबिचमा मेरो कामहरू नहुँदाखेरि हेरिदिने, होइन, यस्तो कुराहरू चाहिँ सपोर्टहरू चाहिँ अहिले चाहिँ एकदमै राम्रोसँग चाहिँ मलाई भइरहेछ।
तपाईँलाई देख्दाखेरि अहिले चाहिँ मलाई किन खुसी छ भने 20 इयर्स क्लिन भइसक्नुभयो, सिङ्गल मदर, आफ्नो बच्चालाई रेज गरिरहनु भएको छ र आफूले भोगेको कुरा आएर यसरी सेयर गरिदिँदाखेरि धेरैको लागि चाहिँ you're already a hero, already a role model, एउटा आइडल हुनुहुन्छ र तपाईँको उज्जवल भविष्यको कामना समस्त हाम्रो बङ्करको टिमको तर्फबाट। Thank you so much.
धन्यवाद।
Yangji Sherpa, how are you?
Fine.
ठिक छ?
ठिक छ।
कति भयो ठिक भए?
भर्खर भर्खर हो ठिक भएको।
कति महिना भयो? वर्ष?
महिना होइन, वर्ष भयो, 3-4 वर्ष भयो।
याङजीको उमेर कति भयो?
34।
कति वर्ष ड्रग्स सेवन गर्नुभयो?
अहिले 10-11 वर्ष।
कति उमेरमा?
16, 15-16मा।
एसएलसी दिने बेलामा?
हजुर।
चुरोटबाट सुरु भयो? म एउटा के रिक्वेस्ट गर्छु भने याङजी लगायत अघि कोड 3 आउनु भएको थियो, तपाईँ पछि आश्विन आउँदै हुनुहुन्छ, सो सबैलाई मेरो रिक्वेस्ट चाहिँ अलिक खुलेर बोलिदियो भने हुन त दुःख लाग्छ, आफ्नो त्यो दिनहरू कसैले नसोधिए हुन्थ्यो मलाई, त्यो त्यतातिर फर्किनै नपरे जस्तो हुन्थ्यो, तर त्यो फर्केर आफूले भोगेको गरेको गल्ती, भोगेका ती दुःखका दिनहरू सेयर गरिदिँदाखेरि नयाँ याङजी जन्मिनबाट बच्छ नि त।
हजुर।
त्यस कारण भन्नु पर्ला, मेरो आग्रह। ओके, केबाट सुरु भयो चुरोट?
चुरोटबाट।
किन चुरोट खान मन लाग्यो? कुल लाग्यो? चुरोट भनेर त कुल हो, खतरा चिज हो।
म चाहिँ आन्टीको होटेलमा बस्थेँ होइन, आन्टीको होटेलमा बस्थेँ। अनि आन्टीको होटेलमा बसेको म तल ओहोरदोहोर ओहोरदोहोर गरिरहन्थेँ कि, अनि त्यहाँ चाहिँ ब्राउन खाने केटीहरू बस्थ्यो होइन, पुरा सबैजना ब्राउनहरू खाने, अब ऐनामा चप गरेर खाइरहने केटीहरू बस्थ्यो। अनि मेरो पनि त्यो देख्दा देख्दा जहिले जाने, जहिले देख्दा देख्दा अनि माथि चुरोट खाने होइन, बानी भयो। अनि तल आएर अनि त्यो सिकेँ कि खानलाई।
सो चुरोट तान्नु भने खतरा लाग्थ्यो?
खतरा त लाग्दैन त्यो, त्यस्तो खतरा लागेर पनि होइन, ह्याबिट भयो।
ओके, चुरोट अनि त्यसपछि?
ब्राउन।
एकैचोटि?
ब्राउन।
ब्राउन सुगर, किनभने त्यहाँ खाएको देखिरहन्थ्यो।
खाएको देखिरहन्थ्यो।
के भयो ब्राउन सुगर खाँदा पहिलोचोटि?
यस्तो यस्तो अलि झुल्ने भयो।
भन्नाले कस्तो?
ट्रिप हान्यो, यस्तो झ्याप्प टाउको समाते जस्तो होइन।
निन्द्रा लाग्ने, अल्छी लाग्ने?
अल्छी लाग्ने होइन, यस्तो ट्रिप हाने जस्तो भयो, झुल्यो।
त्यही रमाइलो लाग्यो। पहिलो ब्राउन सुगर कसले पैसा तिर्यो? आफै?
आफै होइन, अब खाँदा म यस्तो 8-9 महिना चाहिँ त्यत्तिकै खाइहाल्यो त्यो केटीहरूसँग होइन, ल लिने लाग्ने बानी भइहाल्यो। अनि त्यसपछि चाहिँ अनि त्यो होटेलमा त्यो प्रस्टिट्युट काम पनि गराउँदो रहेछ कि होइन। अनि म चाहिँ यस्तो माथि ओहोरदोहोर गरिरहन्थेँ। अनि म ब्राउन खाँदा खाँदै म पनि त्यो काम गर्ने भएँ कि। अनि पैसा चाहिँ त्यहीबाट लिन्थेँ, प्रस्टिट्युट काम गर्दै पैसा लिन्थेँ।
एकैचोटि तपाईँ प्रस्टिट्युसनमा पनि छिर्नुभयो?
छिरेँ, तर म पहिला छिरेको थिएन। म त्यो होटेलमा आन्टीको त्यतिकै बस्थेँ। अनि
के काम गर्नुहुन्थ्यो पहिला चाहिँ? बिफोर ड्रग्स त्यतिकै सहयोगी जस्तो?
त्यतिकै बसिरहने।
काम केही थिएन?
केही थिएन।
पैसा पनि आउँदैन थियो?
आउँदैन थियो।
Time pass?
Time pass, त्यतिकै बसिरहन्थेँ। अनि होटेलमा त्यो खाना देख्यो, अनि तल पनि केटीहरू टन्नै देख्न थाल्यो। अनि ड्रग खाँदै काम गर्दै, ड्रग खाँदै काम गर्दै त्यसो गरेँ।
सो ड्रग्स र प्रस्टिट्युसन सँगसँगै भइरहेको
थियो? भइरहेको थियो।
दिनको कति खर्च आउँथ्यो टेन्टेटिभ?
1500, 2000 त्यस्तो जान्थ्यो।
ड्रग्समा?
ड्रग्समा।
आम्दानी कसरी हुन्थ्यो? त्यही?
त्यही काम गरेँ।
ब्राउन पछि के भयो?
एम्पल।
के हो त्यो भने?
सिरिन्ज।
त्यही केटीहरूले सिकाए?
त्यो केटीहरू त त्यो ठाउँमा पनि भएन, म पनि अब कता कता ठमेलमै बसेँ होइन, ठमेलमै खान थालेँ।
घर परिवार?
थिएन, बित्नु भइसकेको थियो।
एक्लो थियो?
एक्लो।
सोलुखुम्बु हो क्यारे यहाँको घर? काठमाडौँमै हुर्किनु भयो?
काठमाडौँमा।
ठमेलमा?
ठमेलमा।
सिरिन्ज कति वर्ष?
8-9 वर्ष खाएँ।
सेयर पनि गरियो होला?
गरेन।
सिरिन्ज सेयर गरेन?
गरेन।
Clean syringe?
Clean.
किन? र राम्रो हो, तर त्यही पनि त्यो चेतना रहेछ नि त, म कसैको सिरिन्ज सेयर गर्दिनँ, म फ्रेस सिरिन्ज नै प्रयोग गर्छु भन्ने।
त्यही निडी त्यस्तै हो।
जब पिकमा थियो नि ड्रग युजरको रूपमा,
हजुर,
के के कुराहरू याद छ?
सबै यादको छ मलाई। हन्टिङ लिएर हन्टिङ गएको, आएको, खाएको, अनि मेथाडोन खाने ठाउँमा लगेको एउटा दिदीले होइन, नखा भनेको, त्यहाँ मिसयुज गरेको सबै याद छ।
कति वर्ष खानुभयो रे?
11 वर्ष, 10-11 वर्ष।
किन खाएछु जस्तो लाग्छ अहिले?
केले तान्यो मलाई ड्रग्सतिर? एक्लोपनले हो कि मै नै कमजोर थिएँ, मलाई कसैले बहकायो म बहकिदिएँ, कसैले मलाई फकायो म फकिएँ, जीवनसँग रिस थियो त्यो रिस ड्रग्समा पोखेँ, के होला याङजी?
त्यस्तो चाहिँ थाहा भएन। म अलि यङ, भर्खर 15-16 वर्ष पनि थिएँ होइन। अनि त्यस्तो मलाई सम्झाउने बुझाउने मेरो दिदी दाइ भाइ पनि कोही साथमा थिएन क्या। म एक्लै थियो। म खाने बस्ने सुत्ने होटेलमा, प्रायः जस्तो म होटेलमै सुत्थेँ होइन। म एक्लै थिएँ कि मलाई कसैले सम्झाउने बुझाउने मेरो वर कजनहरू यस्तो कोही पनि थिएन कि।
अहिले चाहिँ?
अहिले पनि कोही छैन। एनी म्याम हुनुहुन्छ, बसेको सुधार केन्द्रमा बसेको चाहिँ 8 वर्ष भयो होइन। अनि त्यस्तो एनी म्याम हुनुहुन्छ, अनि त्यति हो। त्योभन्दा अगाडि चाहिँ म ठमेलमै थिएँ होइन। अनि हल्का बिरामी भएँ, म गाँजा खाइरहेको थिएँ। अनि त्यो गाँजा कुन गाँजा खाएको थाहा भएन। अनि म त्यसपछि बिरामी भएँ कि।
के भयो?
म गाँजा खाँदा खाँदै म बिरामी भएँ। अनि म खाली खुट्टै हिँडिरहेको थिएँ होइन। अनि एनी म्यामले भेटाए, हिँड भने होइन। अनि सुधार केन्द्र लिएर आयो, अनि म बसेको हो।
तपाईँ रोडमै बस्नुहुन्थ्यो?
रोडमा होइन, म एउटा भाइको रुममा बसिरहेको थिएँ। त्यो रुममा बसिरहेको थिएँ। मलाई चाइनिज खाना के अरे फ्राइड राइस खान जानु भन्थ्यो क्या होइन। अनि म गएको थिएन। अनि म हल्का बिरामी, गाँजाले बिरामी भइरहेको थिएँ, मेन्टली भइरहेको थिएँ।
मेन्टली?
त्यति बेला एनी म्यामलाई भेटेको हो कि।
कस्तो तपाईँलाई केही याद छैन त्यो मेन्टली इल हुँदा त?
मलाई यादै छैन।
कति दौरान यस्तो चल्यो यादै नभएको?
यादै नभएको त मलाई पहिला पहिला ठमेलमा जस म हल्का ठिक हुँदा खाँदा चाहिँ मलाई याद छ होइन। त्यसपछि गाँजाहरू खान थालेपछि मलाई यादै छैन के भएको कसो गरेँ।
ड्रग्स पछि गाँजा पनि सुरु गर्नुभयो? त्यसपछि तपाईँ एउटा सडकमा हिँड्ने नर्मल मान्छे जस्तो तपाईँ थिएन?
थिएन, थिएन, थिएन।
तपाईँले कसले बोलिरहेछ के गरिरहेछ केही स्मरण छैन?
केही छैन।
सो मेन्टली इन्स्टेबल भइसकेको थियो तपाईँ?
भइसकेको थियो।
जुन हामी सडकमा कहिलेकाहीँ देख्छौँ नि,
त्यस्तै भइसकेको
कहाँ खाने कहाँ लाउने केही याद छैन?
थियो। केही याद छैन।
के हो त्यतिखेर? अनि जब म्यामले देख्नुभयो तपाईँलाई रेस्क्यु गर्यो, औषधि उपचार सुरु भयो।
गरेँ, भयो।
ड्रग्समा किन जान्छ जस्तो लाग्छ मान्छे?
त्यो त मलाई थाहा छैन अरू किन जान्छ।
छन् नि होइन अहिले पनि?
खानेहरू त छ होला, त्यो थाहा छैन होइन। मलाई चाहिँ थाहा छैन अरू किन जान्छ भनेर।
ड्रग्सको सिलसिलामा, प्रस्टिट्युसनको सिलसिलामा कहिले प्रहरीले समातेन?
समात्यो।
कहिले?
म 21-22 वर्ष हुने बेला समातेको, हनुमान ढोकाले समातेको।
के गर्दाखेरि समातेको थियो?
ठमेलबाटै समातेको, राति।
एउटा सेक्स वर्करको रूपमा कि ड्रग युजरको रूपमा?
अब झ्याप पनि देख्ने, काम गरेको पनि देख्ने।
कति दिन बस्नुभयो थुनामा?
11 दिन, 22 दिन। अनि धौटी दिन नसकेर चाहिँ जेल गएको हो म।
कति बस्नुभयो जेलमा?
कति वर्ष अगाडि?
कति बस्नुभयो जेलमा?
जेलमा 2 महिना।
कति थियो धरौटी?
28,000।
सो 28,000 तिर्न नसकेर 2 महिना जेलमा बस्नुभयो?
हजुर।
जेलमा त ड्रग्स पाइन्न?
पाइँदैन।
त्यो त एक किसिमको सुधार गृह जस्तै भयो होला नि।
मलाई त त्यस्तो भएन।
गाह्रो भएन जेलमा बस्न?
गाह्रो भयो, तर मलाई त्यस्तो सुधार गृह यस्तो जस्तो लागेन।
त्यतिखेर त्यहाँ 2 महिना बस्नु भएन? 2 महिना त ड्रग फ्री भयो नि त फेरि शरीर।
भयो। तर खायो।
अनि बाहिर निक्लिएपछि फेरि खान थाले? सुधार गृहमा के के याद छ याङजीलाई?
यो सुधार केन्द्रमा? सुधार केन्द्रमा मलाई सबै याद छ। इन हाउसमा बसेको होइन, क्लासहरू लिएको, जेएफटीहरू लिएको याद त्यति याद त छैन, तर बिस्तारै ठिक हुँदै गएपछि मलाई याद छ।
अहिले चाहिँ कम्प्लिटली 7-8 वर्ष भयो क्लिन भएको?
भयो। क्लिन भएको।
शरीरमा केही गलत छिरेको छैन?
छैन।
अहिले के गर्नुहुन्छ?
त्यहाँ?
जीवनमा?
जीवनमा त खासै केही गरेको छैन।
किन राम्रो गरिरहनु भएको छ नि, ड्रग्सबाट बाहिर निक्लिनु भयो, कतिलाई यस्तो नगर्नु है म फसेँ भनेर पनि भन्नुहुन्छ होला।
भन्छु, म सेयरिङहरू गरिरहन्छु।
त्यही त हो नि, तपाईँले गर्ने त सबभन्दा राम्रो कुरा होइन र?
हो।
म फसेँ, जसोतसो म बाहिर निक्लेँ, तपाईँहरू नफस्नु भनेर त सबैलाई भन्छ होला नि त, आफूभन्दा सानो भाइ बहिनीहरूलाई
भनिरहन्छु।
अनि त्योभन्दा खतरा काम के हुन्छ त जीवनमा? तपाईँले त गजब काम गरिरहनु भएको छ। तपाईँलाई लाग्ला मैले त के पनि गरेको छैन भनेर, तर तपाईँले त गजब काम गरिरहनु भएको छ। कहाँबाट आउँछ ड्रग्स जस्तो लाग्छ?
मैले त सुनेको वीरगन्ज, नेपालगञ्ज।
युजर मात्र हुनुभयो कि डिलर पनि हुनुभयो?
युजर।
कहिले पनि डिलरको काम गर्नु भएन?
गरेन।
आफूलाई जति चाहिएछ दिए बापत खुसी हुनुहुन्थ्यो?
खुसी।
ट्रिपमा सुत्यो, इन्जोय गर्यो, अर्को डोज अब कहिले पाउँछ भन्ने मात्रै थियो। केही गलत पनि गर्नुभयो ड्रग्सको लागि पैसा कमाउनलाई?
गरेन।
चोरी, ठगी?
त्यस्तो ठगी पनि गरेन, लुटेन पनि। त्यस्तो अब कहिलेकाहीँ पछि काम गर्दा केटाहरूको पैसा भेट्थ्यो होइन, त्यो चाहिँ चोर्थ्यो, त्यति हो।
जति छ चोर दिनुहुन्थ्यो। दैनिकी कति खर्च थियो? 4-5 हजार?
2-3 हजार।
खानाको मतलब हुँदैन थियो, खालि ड्रग्स मात्रै चाहियो।
ड्रग्स मात्रै चाहियो।
टन्न अन्न खाउँ, मोमो खाउँ, भात खाउँ, केही लाग्दैन थियो।
केही लाग्दैन थियो।
राम्रो लगाउँ, अलिकति राम्री देखियौँ, लुगाफाटा राम्रो, केही मतलब हुँदैन थियो।
केही मतलब हुँदैन थियो।
खालि ड्रग्स पायो भने। कति डोज दिनको लिनुहुन्थ्यो?
दिनको पहिला त पोका हुन्थ्यो होइन, एक पोका दुई पोका लिन्थ्यो, पछि 2.5, 5 ग्राम लिन थाल्यो।
ओके, सिरिन्ज चाहिँ?
सिरिन्ज चाहिँ म एक दुई सेट हान्थ्यो, पछि 3 सेट 4 सेट हान्ने भयो।
दिनको?
दिनको।
एउटा सेटले कति बेरसम्म चाहिँ शान्त बनाउँथ्यो?
त्यही 20-25 मिनट।
त्यसपछि फेरि तलतल लाग्थ्यो। कति अहिले पनि कुलतमा फस्या भाइ बहिनीहरू होला, केही सन्देश छ उनीहरूलाई? के भन्न चाहनुहुन्छ आफूले भोगेको कुराहरू?
हुन त म नि मेन्टलबाट भर्खर भर्खर ठिक भएको हो होइन, मलाई झट्ट त्यो सोचाइ आउने, झट्ट भन्नु त्यस्तो अलि सक्दैन होइन।
नगर त भन्न मन छ होला नि?
नखाए राम्रो हो भन्न मन छ, त्यति।
आकर्षित त गर्छ, तर आफूले आफूलाई सम्हाल्नु पर्यो।
सम्हाल्नु पर्यो।
के गर्ने सोच छ याङजीको अब जीवनमा?
मेरो त्यस्तो सोचै छैन।
के बन्नु मन छ, के गर्नु मन छ अवसर पायो भने?
मलाई त अवसर पायो भने मलाई त्यस्तो यो गर्ने त्यो गर्ने भन्ने सोचै छैन।
दिन जसरी चलिरहेछ, जीवन जसरी चलिरहेछ त्यही चलोस्।
चलोस्।
अरू केही मतलब छैन।
मतलब छैन।
तपाईँले धेरै कुरा नयाँ पुस्तालाई नदेखाइकन पनि सिकाउनु भएको छ याङजी। सो हाम्रो best wishes and congratulations, drugs free भएकोमा, क्लिन भएकोमा। एउटा फेज थियो जहाँ झुक्किएर कमजोर भएर फस्नुभयो, तर अब बाहिर निक्लिनु भएको छ। जीवन निकै सुन्दर छ नि, थाहा छ तपाईँलाई? आफूले बनायो भने, होइन र? त्यो सुन्दर जीवनलाई अझ सुन्दर बनाउने चाहिँ हाम्रो आफ्नो कामले हो। छरछिमेक, साथीभाइ, आफन्तहरू राम्रा राख्नुहोस् वरिपरि। म्यामहरू, सरहरू हुनुहुन्छ जसले तपाईँलाई नयाँ जीवन दिनुभएको छ। यो जीवन तपाईँको मात्र होइन, उहाँहरूको पनि हो। खेर जान नदिनु होला र बाचा गर्नुहोस्, अब जिन्दगी कहिले पनि त्यहाँ फर्किन्न भनेर।
हस्।
हस्, thank you. Ashwin, how are you?
Fine, अहिले त एकदम गुड, लाइफ's गोइङ अन।
यो गुड भन्नाले गुडवाला गुड कि गुड?
एक्सिलेन्टै भन्नुपर्छ।
ओके, कति वर्ष खाइयो?
मेबी अब एक्ज्याक्ट त थाहा छैन, तर 20 इयर्स।
20 लङ इयर्स ड्रग्समा फसियो।
हजुर।
त्यतिखेर फसिया जस्तै लागेको थियो नि, त्यतिखेर त झन् खुला आकाशमा उडे जस्तो लाग्थ्यो होला।
त्यतिखेर खुला आकाशमा भन्दा रमाएर बसिरहेको थिएँ।
स्मोकबाट सुरु भयो होइन?
बेसिकली स्मोकै हो।
सबैको यही हो स्टोरी?
हजुर।
स्मोकै हो?
स्मोकै हो।
Then weed?
Weed अलिअलि खाएँ, धेरै खासै धेरै खाइनँ विड।
सिधै स्मोकबाट ट्याब्लेट्स?
ट्याब्लेट्स पनि गएन त्यतिखेर। ट्याब्लेट्स भन्दा पनि हाम्रो त्यो एरामा चाहिँ नि फेन्सिडिल र कोरेक्स थियो।
कुन एराको कुरा गरिरहेको छौँ? Late 90s?
90s, late 90s।
Around 96, 98?
त्यस्तै त्यस्तै अलि 93 94 नै भनौँ।
स्कुलमै?
हजुर।
फर्स्ट ड्रग चुरोटलाई छोडेर
हजुर।
एकैचोटि फेन्सिडिलबाट सुरु भयो?
होइन, अब त्यसमा विड पनि खायो तर धेरै खाएन, जस्ट मेबी 1 मन्थ जति चाहिँ नि खायो।
विड?
हजुर।
त्यसले त्यति आकर्षित, त्यसले it's not my kind भयो?
मलाई मन परेन, मलाई मन परेन, त्यसको ट्रिप चाहिँ मन परेन। किनकि डर लाग्ने, मान्छे मलाई नै हेरिरहेको जस्तो लाग्ने होइन, त्यस्तो फिल भयो मलाई चाहिँ।
के लेथार्जिक बनाउने? कन्सियस बनाउने धेरै।
हजुर।
Then फेन्सिडिलले के गर्थ्यो?
फेन्सिडिलले चाहिँ नि मलाई एकदम अब जे काम गर्दाखेरि पनि म एकदम एक्टिभ होइन, म जे काम पनि म गर्न सक्छु होइन, मलाई त्यो भित्रदेखि फिल गुड, एकदम बेटर, एकदम अब त्यो नि सबै अब सबैजनाले मैले गरेको काम पनि एप्रिसिएट गर्ने,
कुल लाग्ने,
कुल लाग्ने, पढ्न पनि सक्ने।
फेन्सिडिल पछि?
फेन्सिडिल पछि व्हाइट।
कसले चिनायो, कसले देखायो बाबु यो हेर त, यो यस्तो हो, यो हुन्छ नि त यसले भनेर?
अब चिनाएर देखाएको त होइन, लगभग फेन्सिडिलको एरा सकेपछि अब लगभग नेपालमा फेन्सिडिल चाहिँ नि अलिकति ब्यान्ड, नेपाल सरकारले ब्यान गरेको अवस्थामा अनि म पनि अब बिग्रिसकेको थिएँ, घरमा पनि खासै यो बिग्रिसक्यो, अब यति बिग्रिसक्यो भनेर अनि मलाई चाहिँ नि आन्ध्र प्रदेश विजयवाडामा पढ्न पठाउनु भयो।
इन्डिया?
हजुर। अनि त्यतिखेर नेपाली ग्रुपै हुन्थ्यो, अनि इभन नेपाली ग्रुपमा इभन चुरोट नखाने ग्रुप गएको मान्छेले पनि फेन्सिडिल खान्थ्यो कि। त्यहाँबाट हामी लगभग गोरखपुरबाट अब सबै फेन्सिडिलहरू सबै लिएर सजिलो थियो।
कम्पेरिटिभली सजिलो थियो नि इन्डियामा होइन?
अनि सबै लिएर गएर लगभग 72 आवर्स लाग्थ्यो विजयवाडा पुग्नलाई। अनि 72 आवर्समा ट्रेनमा अब सबैजना एउटा बोगी जस्तो नै नेपाली हुन्थ्यो।
ड्रग्सको लागि?
होइन, अब ड्रग्सको लागि सबै पढ्न गएको, एजुकेसनको लागि हो।
तर अधिकांशहरू त्यसमा बिस्तारै फस्न थालिसकेका थिए।
सबैजना अलिअलि गरेर फस्न थालिसकेको थियो। कोही विड खान्थ्यो, अब कसैलाई विड मनपर्छ भने विड खान्थ्यो, कसैलाई फेन्सिडिल मनपर्छ भने फेन्सिडिल खान्थ्यो, कसैलाई अब ट्याब्लेट मनपर्छ भने ट्याब्लेट खान्थ्यो, there choice.
Then के भयो? प्रमोसन।
अनि विजयवाडामा गएपछि नि एउटा साथी चाहिँ नि पहिला नै एक दुईचोटि नेपालमा नै व्हाइट खाएको रहेछ। अब फेन्सिडिल के खान्छ साथी यार, जाउँ नयाँ ड्रग ट्राई गरौँ भनेर भन्यो। मलाई पनि न्यू ड्रग भनेपछि एकदम त्यो एक्साइटेड, कस्तो गर्छ त यो न्यू ड्रगले। अब मान्छेले फेरि पहिला नै हामीले यहाँ नेपालमा सुनिरहेको स्म्याक स्म्याक भनेर सुनिरहेको बुढापाकाले चाहिँ नि यो त स्म्याक खाने मान्छे भन्ने खालको हुन्थ्यो। अनि अब त्यो व्हाइटलाई नै स्म्याक भन्छ भनेर मलाई चाहिँ नि त्यो थियो, थाहा थियो। अनि व्हाइट कस्तो हुन्छ त, अब कस्तो खालि व्हाइट भनेर चाहिँ कस्तो हुन्छ भनेर फर्स्टमै इन्जेक्ट गरेको मैले, फेरि तानेको पनि होइन।
के भयो?
हेभेन।
Define heaven.
अब मैले दिमागमा जे सोध्छु त्यही कुरा, मैले दिमागमा यो चाहिँ नि अब यो ठाउँ चाहिँ नि एकदम फुलै फुलको सहर हो भन्यो भने त्यस्तै खाले
फुल मात्र देख्ने महसुस हुने त्यस्तो
भन्नु खोजेको। मैले जे प्रिटेन्ड गर्छु त्यो नै भइरहेछ।
भइरहेछ पृथ्वीमा। रिमोट कन्ट्रोल मेरो हातमा छ, जुन च्यानल हेर्न चाहे पनि म हेर्न सक्छु।
हजुर, रिमोट कन्ट्रोल मेरो हातमा छ। हजुर।
व्हाइट कति वर्ष खानुभयो
व्हाइट चाहिँ नि 2 वर्ष जति खाएँ। तर म व्हाइट खाँदाखेरि अब उता व्हाइट खान्थेँ जब, तर म जस्तै दसैँ तिहारको भ्याकेसनमा यता आउँथेँ, आउँदाखेरि चाहिँ नि यता त व्हाइट खासै थिएन।
त्यसपछि?
अनि त्यतिखेर चाहिँ ब्राउन सुगर, अब यता चाहिँ ब्राउन सुगर चलिरहेको भएर ब्राउन सुगरै।
कसरी स्कुल इन्डियामा पढिरहेको एउटा विद्यार्थी छुट्टीमा आउँछ अनि उसले कसरी थाहा पाउँछ यहाँ डिलरको हो, ड्रग्सको, कसले ब्राउन सुगर बेच्छ, कसले व्हाइट बेच्छ, कसले के बेच्छ, कसले ट्याब्लेट्स बेच्छ भने कसरी लिङ्क?
यहाँ पनि मेरो सर्कलको मान्छेहरू छ नि त, मेरो सर्कलको जुन मेरो सर्कलमा बसेर जुन म जुन चुरोट खान्थेँ त्यो सर्कलको साथीहरू, विड खान्थ्यो त्यो सर्कलको साथीहरू, त्यो त यहीँ छ नि त। म मात्रै पो इन्डियामा एजुकेसन लिन गएको हो त।
कति पैसा खर्च हुन्थ्यो व्हाइट खाँदाखेरि?
त्यतिखेर त इन्डियामा त लगभग 100मा पाउँथ्यौँ हामी व्हाइट।
100 आइसीमा?
हजुर।
कति डोज पुग्थ्यो त्यतिले?
1 डे त्यति। अब थोरै खाँदाखेरि अब पहिला पहिला सुरु गर्दाखेरि 1 डे, अनि त्यसपछि त बढ्दै एडिक्सन भने सधैँ बढ्दै जाने त हो, त्यति डोजले पुग्दैन थियो।
त्यसपछि brown, white and then what else?
Brown, White, अब त्यसपछि ब्याक टु नेपाल।
Injection?
नेपालमा आएपछि ब्राउन पनि अब लगभग एकदम पाउनलाई गाह्रो होइन भएपछि के भनेर भन्दाखेरि चाहिँ त्यतिखेर केमिकल आयो। अब सबैजनाले टिडिजेसिक भनेर आयो। त्यसपछि अब मेरो एउटा साथी थियो, ऊ चाहिँ नि उसले चाहिँ नि हानिसकेको रहेछ, ल हिँड्न त भनेर मैले त्यतिखेर हाँडीको गहना खोज्ने पोखरीमा हानेको।
First injection.
First injection.
घरमा चाहिँ कहाँसम्म पुग्यो भन्ने लागेको थियो?
घरमा मेरो एजुकेसन चाहिँ राम्रै थियो, म पढ्न चाहिँ नि पढि नै रहेको थिएँ। तर मलाई चाहिँ नि अब मैले खान्छ भन्ने चाहिँ थाहा छ उहाँहरूलाई सबैलाई, तर म चाहिँ यस्तो खाले थिएँ कि यस्तो खाले ड्रग युजर कि 8 बजे घर आइदिने ड्रग युजर कि।
On time?
On time.
किन 8 बजी जानुपर्ने कारण?
अब घरमा पनि थाहा नहोस् मैले खाएको।
To play smart?
To be smart.
7:45मा खाएर घरमा रेस्ट गर्न मात्रै जाने?
होइन, 8 बजी बेलुका चाहिँ नि 8 बजीभन्दा एक्सिडेन्ट नगर्ने।
7:45मा बाहिर खाइहाल्ने?
7:45 के दिउँसभरिमा।
खाइरहने? 8 बजे पछि तलतल हुँदैन थियो?
हुन्थ्यो, तर मैले लिएर आएको हुन्थेँ नि।
कोठामा, घरमै?
अब बेलुका बेलुका राति गयो भने त छोरा कता गयो के गयो भनेर उनीहरूले पनि
शङ्का उपशङ्का।
शङ्का सोध्छ पनि। अब साथीभाइहरूमा खोज्न जान्छ, त्यसो त्यो नहोस् भनेर चाहिँ नि मेरो मामु फेरि त्यस्तै होइन, मलाई एकदम पछि लाग्ने मेरो मामु चाहिँ नि होइन, अनि टु केयरिङ भएको भएर अनि म चाहिँ त्यो मामुको लागि भए पनि 8 o'clock चाहिँ नि एक्सिडेन्ट नगर्ने।
टु केयरिङ। फर्स्ट इन्जेक्सन हानेपछि के फरक थियो त्यो ट्रिप? जब पहिला गाँजा, वाइट, ब्राउन भन्दा इन्जेक्सन के तरिकाले डिफ्रेन्ट थियो, के तरिकाले रमाइलो थियो?
डिफ्रेन्ट रमाइलो भन्दा पनि त्यो एरामा त्यतिखेर त्यो नै चल्यो र मलाई फर्स्ट हान्दाखेरि त्यसको ट्रिप पनि मन पर्यो। ब्राउन सुगर अथवा वाइट सुगरको भन्दा पनि यता केमिकल ड्रगको त्यसको ट्रिप चाहिँ नि मलाई एकदम धेरै मन पर्यो। अनि त्यो कारणले गर्दाखेरि मैले त्यो टिडिजेसिक जब फर्स्ट टाइम हानेँ त्यसपछि चाहिँ नि मैले ब्राउन सुगर वाइट सुगर भन्ने कुरा चाहिँ नि मेरो दिमागबाट गयो फेरि।
अब म यही हो मेरो,
अब यही हो मेरो, किनकि इजी 30 रुपिसमा पाउने होइन, अब पैसा पनि थोरै हुन त त्यतिखेरको 30 रुपिस अब अहिलेको त
it's almost as 300 हो।
300 हो, तर 30 रुपिसमा पाउने। अब 30 रुपिस भन्दाखेरि घरमा 10 रुपिस, अब यसो बाहिर गयो अथवा घरमै म त पढ्न त पढ्थेँ, अनि त्यही पढाइको नै एउटा बहाना लिएर चाहिँ म घरबाट एक सेटको लागि चाहिँ नि लिएरै त्यो 30 रुपिस चाहिँ बनाएर नै हिँड्थेँ कि, ठगेर हुन्छ, झुट बोलेर हुन्छ, घरमै चोरेर हुन्छ।
चोर्नु पनि भयो?
चोरेँ।
घरमा कि बाहिर?
घरमै चोरेँ मैले, बाहिर चाहिँ चोरेन, घरमै चोरेँ सबै थोक, जे गरेँ घरमै गरेँ।
के के चोर्नु भयो?
सुन चोरेँ, चाँदी चोरेँ, पैसा चोरेँ, घरमा भएको सामान बेच्थेँ। इभन बाउले बनाउन लिएर आएको माथिपट्टि एउटा काठ थियो, घर थप्न लिएर आएको, काँक्रेभिट्टा बुवा कस्टम अफिसर हुनुहुन्थ्यो, काठ थियो, त्यो काठै सबै बेच्थेँ।
थाहा भएन?
थाहा भयो, थाहा भयो।
आमाको सुन बेच्नुभयो?
बेचेँ, दराजको सबै सुनै लिएर हिँड्थेँ। अब आउँदै आउँदिनँ भनेर हामी 4-5 जना साथीहरू अब रक्सोल उता गएर जो रक्सोलमै गएर बस्थेको, अब वहीँ खाने वहीँ बस्ने भनेर।
बाबुआमाको माया केही मतलब भएन?
भएन, एडिक्सन। मलाई त्यही चिज चाहिएको थियो, त्यही चिज आज होइन अब भोलि कसरी खाने, आज त खायो, मेरो दिमागै त्यही हुन्थ्यो, भोलि कसरी खाने त।
भोलि खानलाई बाँच्न पाउँ मात्रै थियो। लगभग कति सम्पत्ति सक्नुभयो?
यकिन त छैन। अब त्यतिखेर मैले सुन बेच्दाखेरि जम्मा 7,000 रुपियाँ तोला थियो।
कति तोला बेच्नु?
थुप्रो बेच्यो। अब सिक्रीदेखि औँठीदेखि अब यति गुवामै बोकेरै हिँडेको भनेपछि त।
सिरिन्ज सेयर गर्नुभयो?
3 चोटि गरेँ।
एचआइभी?
3 चोटिमै पाएँ।
त तपाईँ एचआइभी पोजिटिभ अहिले?
हजुर।
केवल 3 पटक मात्रै सिरिन्ज सेयर गर्नुभयो र 3 पटकमै तपाईँलाई एचआइभी पोजिटिभ भयो।
हजुर।
कति भयो एचआइभी पोजिटिभ भएको?
1999 डायग्नोस भएको।
अराउन्ड राजीव काफ्ले टाइम?
हजुर, उहाँ 2-3 वर्ष अगाडि होला, त्यस्तै त्यस्तै हेर।
सो 1999देखि तपाईँ एचआइभी पोजिटिभ भएर जीवन बिताइरहनु भएको छ।
हजुर।
मेडिकेसनमा हुनुहुन्छ?
मेडिकेसन 2001मा पाटनबाट मैले किनेर खान्थेँ एआरटी, अराउन्ड 40-50 थाउजन्ड पर्थ्यो पर मन्थ।
अहिले त it's free actually.
अहिले त फ्री।
गभर्मेन्टले दिन्छ।
हजुर।
3 पटकमै सिरिन्ज सेयर गर्दाखेरि यो दिन आयो।
हजुर। अनि why me, मलाई नै किन, म मात्रै किन त, मलाई नै किन भयो त भनेर झन् एडिक्सनमा फस्दै गएँ, झन् धेरै युज गर्न थालेँ।
यसै छैन उसै छैन,
यसै छैन, अब मर्छु, अब म मर्छु, खान्छु मर्छु, मेरो लाइफ एन्ड फुल स्टप भयो। म त्यति अब त्यतिखेर त्यति एजुकेटेड हुँदा हुँदै पनि त्यतिखेर नेपालमा मलाई इभन म त्यति एजुकेटेड हुँदा हुँदै पनि मलाई थाहा थिएन कि एचआइभी त्यो लाग्यो नि त मलाई। लागेपछि चाहिँ नि म मर्छु भन्ने त्यो भइसक्यो कि मलाई। इभन अब त्यहाँ त्यो मैले रिपोर्ट मैले भन्दा मेरो बुवाले पहिला थाहा पाउनु भएको म एचआइभी पोजिटिभ भएको होइन, किनकि म युएस ट्राई गरेको थिएँ त्यतिखेर। अनि एकचोटि मेडिकल चेकअप पनि गरिहालौँ न भनेर बाउले जबरजस्ती मेडिकल चेक गर्दाखेरि चाहिँ नि अनि एउटा कुरा चाहिँ नि मलाई मामुको याद आउँछ कि कहिले पहिला हामी पिर्कामा बसेर खान्थ्यौँ होइन, अनि मेरो सिरिन्ज यस्तोमै हुन्थ्यो कि, अनि त्यतिखेर खाएर उठ्दाखेरि त्यो सिरिन्ज खस्थ्यो कि, अनि खस्दाखेरि त्यतिखेर मामुले भनेको के याद आउँथ्यो भने बाबु अहिले त यस्तो यस्तो रोग आइरहेको छ, तँलाई पनि लाग्ला है, त्यो चाहिँ याद आउँछ है।
अहिले कहाँ हुनुहुन्छ मामु?
घरमै हुनुहुन्छ।
बाबा?
बाबा पनि हुनुहुन्छ।
कति दुःख दिनुभयो?
धेरै दियो, धेरै। त्यो दुःखको त वर्ड्सै छैन क्या, त्यति दुःख दिएँ होला मैले चाहिँ। किनभने मैले धेरै माया पाएँ कि मामु र बुवाको, किनकि मेरो दाई लगभग 7 वर्षको उमेरमा अथवा त्यो 7 पनि होइन, म 5 इयर्स हुँदाखेरि 3 वर्षको उमेरमा एक्सपायर हुनुभएको। अनि त्यो माया पनि मैले नै पाएँ। अनि एक्सपेक्टेसन पनि मबाट नै धेरै एक्सपेक्टेसन, किन भन्दाखेरि म अब अलिकति पढ्न सक्ने खालको भएको भएर एक्सपेक्टेसन थियो मामु र बुवामा। अनि त्यसो भएर अनि त्यसको चाहिँ बेफाइदा, त्यसको फाइदा लुट्नुको सट्टा मैले चाहिँ त्यसको चाहिँ एडभान्टेज लिएर चाहिँ नि झन् एडिक्सनलाई सपोर्ट हुने कामहरू चाहिँ नि गरेँ।
हेर्दाखेरि एकजना कुलतमा फस्छ तर घरै बिग्रिन्छ है, घरकै माहौलै।
एकजना कुलतमा पर्छ तर पुरा परिवार नै एफेक्टेड हुन्छ,
पुरा परिवार रोगी हुन्छ।
हजुर।
कहिले लागेन I think I should not do this, मैले यति माया पाएकोलाई यसरी चाहिँ गलत तरिकाले मैले यसको फाइदा उठाउनु हुन्न भनेर?
लाग्यो, लागेर मैले आफै पनि ट्राई गर्थेँ। लागेर म घरमै सटडाउन भएर इभन 3 महिनासम्म ड्रग नखाएर पनि बस्दिन्थेँ। अनि त्यतिखेरको सपोर्ट देख्थेँ क्या मेरो बाउ आमाको, त्यो जुस लिएर आएर खानिदिने, होइन, अनि त्यो सोडा लिएर आएर यसलाई सोडा लिएर आएर खानिदिने होइन, त्यो सपोर्ट, यसले सलिड खान सक्दैन, खालि लिक्विड मात्रै खान्छ अहिले भन्दाखेरि त्यो बाउको माया, त्यो आमाको माया। तर 3 महिना जब म फिजिकल्ली अब अलिकति फिट भएपछि फेरि ब्याक टु एडिक्सन।
कस्तो ब्यालेन्स गर्न नसकिने रहेछ है। यता एकातिर होइन म ठिक हुन्छु भनेर 3 महिना क्लिन पनि बस्छ, अलिकति खुट्टा चल्न थालेपछि फेरि खान मन लाग्छ। It's a battle.
Battle भन्दा पनि ब्याटल आफूमाथिको ब्याटल भनौँ।
ड्रग्सले सधैँ जिति नै रहेको हुन्छ।
जिति नै रहन्छ। अब बाहिर गयो, त्यही त हो, साथीहरूले खाइरहेको हुन्छ, खान्न होला, एक दिन खान्न होला, 2 दिन खान्न होला, तर थर्ड दिन त म पनि अलिकति खाइदिउँ न त, के भयो त, खाइरहेको चिज हो, अलिकति खाएर आज केही इफेक्ट पर्दैन, अब एक हप्तापछि खाउँला अहिले खाएपछि भनेर भन्छु म। मैले खाना पनि त्यसपछि यो खाएपछि एक हप्तापछि नै खान्छु, तर फेरि त्यो एक हप्ता चाहिँ नि 3 दिन, 2 दिन, 1 दिन हुँदै फेरि रेगुलर।
एचआइभी पोजिटिभ भइसकेपछि पनि चेत आएन?
आएन। इभन एचआइभी पोजिटिभ भन्दा पनि मल्टिपल इन्फेक्सन, त्यसमा पनि herpes zoster, tuberculosis, pneumonia, even Patan हस्पिटलमा बस्दाखेरि अब यो तपाईँको छोरा अब बाँच्दैन, पाटन हस्पिटलको डक्टरले दिएको 3 दिन अनकन्सियस, बडी पुरै फ्रिजिङ, बाँच्दैन भनेर भन्दाखेरि अब आमाको मन बाँच्छ होला, डक्टरलाई रिक्वेस्ट गर्नुभयो होला, भनेपछि हुँदैन, बाँच्दै बाँच्दैन तपाईँको छोरा भनेपछि अब तपाईँहरूले एन्डमा कहाँ जाने भन्दाखेरि त पशुपति नै हो। अनि पशुपति लग्नुहोस् छ नि त, पशुपतिमा पनि ट्रिटमेन्ट पार्टहरू त छ नि त, त्यहाँ पनि, त्यहाँ लगेर त्यहाँ पनि गइयो, लगभग 4 दिन 5 दिन बस्यो।
नेपालको एउटा मेडिकल डक्टरले तपाईँको छोरा अब बाँच्दैन,
बाँच्दैन,
घाट लग्नुहोस् भनेर तपाईँ घाट पनि जानुभयो, घाटमै बस्नुभयो।
हजुर।
घाटमा 3-4 दिन?
4 डेज।
घाटबाट फर्किया मान्छे भन्न मिल्छ तपाईँले?
मिल्छ।
यो that man है।
हजुर।
कालले जित्न सकेन तपाईँलाई?
सकेन। मेबी केही गर्नु थियो होला अनि कालले जित्न सकेन होला।
त्यसपछि रिह्याबको यात्रा कति वर्ष लाग्यो?
फर्स्टमा रिह्याबको यात्रा भन्दा पनि, रिह्याब भन्दा पनि फर्स्टमा चाहिँ नि म एज अ एचआइभी पोजिटिभ, त्यसको मेरो एउटा साथी पनि यस्तै एउटा एनजिओमा काम गर्नुहुन्थ्यो होइन, उहाँले चाहिँ म लिएर जान्छु हिँड अस्मिन भनेर भने। ठिकै छ त, अब यहाँ मैले त्यो घरमा पाएको दुःख मैले गर्दाखेरि चाहिँ नि त्यो बाबुआमाले पहिला एडिक्सनमा फस्दाखेरि त कति दुःख दिए होला, कति दुःख दिए होला होइन। त्यो इभन बिरामी हुँदाखेरिको, म बिरामी हुँदाखेरिको मेरो भाइ, मेरो बुवा, मेरो आमा होइन ले इभन त्यस्तो हुँदाखेरि 30 केजीको मान्छे होइन लाई हिँड्न नसक्ने मान्छे होइन लाई त्यो टोयलेट लग, त्यो देखेर मलाई चाहिँ नि इभन पशुपतिमा चाहिँ नि म मरिहालेँ हुन्थ्यो जस्तो लाग्थ्यो पशुपतिमा हुँदाखेरि। अनि त्यहाँ आउँदाखेरि पनि त्यो आमाले दुःख पाएको देखेर ठिकै छ ल, अब त्यो साथीलाई फोन गरेर बोलाएर अब म जान्छु बुवा भनेर म त्यो साथीसँग गएँ।
रिह्याबमा पहिलो साता कसरी बित्यो? पीडा हुन्थ्यो, दुख्थ्यो?
म त दुखाइमै थिएँ होइन। अब त्यहाँ हुँदाखेरि पनि, त्यहाँ हुँदाखेरि चाहिँ नि पीडामा दुख्थ्यो भन्दा पनि त्यहाँ गएपछि चाहिँ नि मैले सबैजना साथीहरू चाहिँ नि, कतिजना साथीहरू म जस्तै मान्छे पनि यो संसारमा छन् है, मसँगै राम्रो नर्मल लाइफ बाँचिरहेछन्, काम गरिरहेछन्, म पनि सक्छु भन्ने एउटा मोटिभेसन फ्याक्टर चाहिँ त्यो मान्छेहरूलाई देखेर चाहिँ नि।
पहिलो गाह्रो खुड्किलो कुन चाहिँ रहेछ त? रिह्याबसम्म जान्छु र म अब सुध्रिन्छु भन्नलाई के के हुनुपर्ने छ? आत्मबल जुन तपाईँको अधीनमै छैन।
त्यो आत्मबलै हो। किन भन्दाखेरि हरेक ड्रग युजरहरू जस्तै म आज खान्छु, खान त खान्छु ड्रग, तर म भोलि चाहिँ नि छोड्छु भन्ने सबैको मनमा हुन्छ। उसलाई त्यो गिल्ट पनि हाल्छ त्यो खाएकोले, नहान्ने होइन, तर भोलि आउँछ ऊ त्यहाँबाट त्यहाँसम्म जाने बाटो जति लामो बाटो छ नि, उसलाई चाहिँ धेरै लामो लाग्छ त्यो बाटो। घर कुनै पनि ठाउँबाट कुनै पनि घरबाट त्यो रिह्याबको सम्मको बाटो चाहिँ नि उसलाई धेरै भोलि के हुन्छ त, मैले खाएन भने मलाई कति गाह्रो हुने हो। अनि आत्मबलै हो, त्यो आत्मबलै लगाएर रिह्याब गयो भने चाहिँ नि।
रिह्याबमा आफूले आफूलाई पनि पेन दिन्छ, गाह्रै भएपछि आफूले आफूलाई हर्ट गर्न थाल्छ भनेर सुनिन्छ नि, कतिको सत्य हो यो?
त्यो रिह्याबमा मात्र होइन, उसले घरमा हुँदाखेरि नि गर्छ। उसलाई जस्तै कुनै पनि ड्रग पाएन घरमा, उसँग पैसा पनि छैन, कोही चिज छैन, उसको खाने माध्यम के पनि छैन भन्यो भने हर्ट चाहिँ नि के कुरामा हुन्छ, आफै हर्ट हुने हो, अरूलाई हर्ट त उसले गर्नु सक्दैन। के कुरामा हर्ट हो, सिक हुन्छ, उसलाई जिउ दुख्छ, उसलाई निन्द्रा लाग्दैन, त्यही हो रिह्याबमा हुने पनि त्यही हो। तर रिह्याबले चाहिँ नि कहिले पनि ड्रग युजरलाई चाहिँ नि होइन एउटा हर्ट गर्ने काम कहिले पनि गर्दैन। रिह्याब एडिक्सनमा फसेको मान्छेलाई जहिले पनि रिहेबिलिटेसन सेन्टरले चाहिँ नि मोटिभेट गर्ने काम मात्रै गर्छ, कुनै पनि हर्ट।
टाइम एन्ड अगेन कतिचोटि, कति वर्ष, कति महिना बस्नुभयो रिहेबिलिटेसनमा?
म रिहेबिलिटेसन सेन्टर एकचोटि बसेँ।
एकचोटिमा पर्याप्त थियो?
हजुर। किन भन्दा मेरो साथीले खोलेको थियो, अनि म मेथाडोन खाइरहेको थिएँ टिचिङमा, अनि ऊ आयो।
ड्युरेसन कति थियो?
यो चाहिँ पछिको कुरा, म जब जुन त्यो घाट साट सबै गइसकेपछि पनि एडिक्सनमा फसिसकेपछिको कुरा छोडेको छैन, किनकि नेपालमा मेथाडोनै लगभग 2007तिर आएको हो।
त्यसपछि पनि छोड्नु भएन?
पहिला अब डाक्टर ध्रुवमानले बाँडेको छुट्टै कुरा होइन, पछि गृह मन्त्रालयले लिएर आएको भने 2007तिर हो। अनि त्यतिखेर खाँदाखेरि मेरो साथी थियो, जुन साथी चाहिँ नि म मेरो सफरिङ पार्टनरै थियो। अनि उसले आएर मलाई मोटिभेट गर्यो। तर त्यतिखेर पनि मैले उसलाई के भने भन्दा, तैँले छोड्दैमा मैले पनि छोड्नुपर्छ भन्ने के छ र, ठिकै छ, म जहिले तँलाई छोड्न मन लाग्छ तैँले आउँछु भनेर भने त्यतिखेर पनि। अनि त्यसको 1 इयरपछि चाहिँ नि म रिहेबिलिटेसन सेन्टर गएँ, सरेन्डरै गरेर, अब केही छैन, अब छोड्नै पर्छ, मेरो हेल्थ फुल्ली डिक्रिज भइसक्यो, अब छोडेन भने म मर्छु भनेको। एउटा एडिक्सनमा फसेको मान्छेलाई चाहिँ नि आफ्नो ज्यानको चाहिँ नि ऊ ड्रगमा ऊ भयो, तर त्यति धेरै माया हुन्छ क्या आफ्नो एडिक्सनमा फसेको मान्छेलाई चाहिँ नि आफ्नो ज्यानको चाहिँ नि। ड्रग एउटा पार्ट भयो उसको, तर अरू चिजमा चाहिँ नि एकदम जस्तै अरू अरू डिजिजहरूमा जस्तै अरू के भइहाल्यो भने एकदम केयरिङ हुन्छ।
तपाईँलाई HIV पोजिटिभले पनि तर्साएन?
तर्साएन। म इभन सामान लिन जान्थेँ, एआरटी खाइरहेको थिएँ, एआरटी सकिया हुन्थ्यो। अब त्यहाँ के गर्ने त, अब भोलि ड्रग आउँछ भनेर भन्या हुन्थ्यो वीरगन्जमा, छोडिदे एआरटी, ड्रग खाइदे, भोलि आउला एक दिन नखाएर केही फरक पर्दैन।
डिलर पनि हुनुभयो?
मैले डिल चाहिँ नि गरेन।
ओसार पसार गर्नुभयो ड्रग्स?
आफूले खानको लागि गरेँ।
कसरी, जस्तै कहाँ के वीरगन्ज?
वीरगन्ज, जोगबनी, इभन अब काठमाडौँमै पनि झारिदिन्थ्यो। फोन गरेर आइएमईबाट, पहिला त आइएमई थियो, आइएमईबाट पैसा पठाइदिएपछि उसले काठमाडौँमै झारिदिन्थ्यो।
कुन ड्रग्सको कुरा गरिरहेछौँ हामी?
अब जुनै पनि ड्रग्स जे भने त्यही झारिदिन्थ्यो।
जे भने त्यही,
उसले अलिकति क्यारिङ कस्ट लिन्थ्यो, जे भने त्यो ड्रग झारिदिन्थ्यो। इभन अहिले पनि त्यो झर्छ।
अहिले पनि नेपालमा युवा पुस्ताहरू लागु औषधमा छन्?
धेरै छन् अहिले, 13 to 22 को एज ग्रुपको झन् धेरै छन्।
यो ग्राफ कहिलेकाहीँ यसो विगतलाई पल्टाएर हेर्दाखेरि कति युथहरू के रहेछ अहिले भनेर कहिलेकाहीँ यसो फ्याक्ट्स एन्ड फिगर्सहरू त यहाँका मलाई भन्दा यहाँलाई धेरै आउँछ नि त त्यो, होइन? किन त्यो सङ्गत थाहा हुन्छ। अझ पनि नेपाली युथमा ड्रग्स समस्या हो?
अहिले त धेरै छ झन्, पहिलाको हेरिकन अहिलेको राइज त झन् धेरै राइज छ। डाटामा मात्रै नजाउँ, अब म एउटा रिहेबिलिटेसन सेन्टर चलाएर बसिरहँदाखेरि पनि अहिलेको कन्टेक्स्ट हेर्दाखेरि चाहिँ नि जस्तै अब अहिले धेरै छ, धेरै युवा पिँढीहरू, इभन मैले अघि पनि भने 13 to 22 एजमा चाहिँ नि धेरै छन् यिनीहरू।
तर तुलनात्मक रूपमा जुन अलि अगाडि हामी युथ हुँदाखेरि सुन्नमा आउँथ्यो, यति समात्यो, यस्तो भयो, उस्तो भने, अहिले खासै ड्रग्स एडिक्सन समातेको कारवाही भएको यसो भने यो त्यति न्युजमा स्पेस पाउँदैन नि यसले। यो नभएर हो कि मान्छेले यसलाई हेर्न नसुन्न खोज्या हो?
होइन, अब समात्न त नसमात्ने होइन, समातिन्छ, तर जति समातिन्छ त्यसको 10 टाइम्स 20 टाइम्स चाहिँ नि भित्री नै रहेको हुन्छ।
यदि मैले नेपालको प्रहरी प्रशासन र जसको जिम्मेवारी हो यो बोर्डरमा रोक्नुपर्ने, उनीहरूको कार्य सम्पादन जति हुनुपर्ने त्यो नभएर चाहिँ छिर्या भन्यो भने सही हुन्छ या गलत?
एकदम सही हो, किनकि मेरै कन्टेस्टमा मै भन्छु, मैले जोगबनीबाट सामान ल्याउँदाखेरि अघि बेरेर ल्याउँथेँ, इभन त्यहीँ गएर त्यही ठाउँमा चाहिँ नि होइन उ गरिदिन्थ्यो, फिट गरिदिन्थ्यो होइन, बेरेर ल्याउँथेँ, मै लिएर आउँथेँ। भनेपछि मैले लिएर आउँदाखेरि एकचोटि समात्यो मलाई पनि होइन, समात्दाखेरि चाहिँ नि पुलिस प्रशासनले नै समात्यो। पुलिस प्रशासनलाई मसँग दुईवटा मोबाइल थियो, दुईवटा मोबाइल दिँदाखेरि मलाई छोडिदियो।
तपाईँको शरीरमा तपाईँले ड्रग्स बेरेर ल्याउनु भएको थियो, बोर्डरबाट भित्र छिर्नुभयो, प्रहरीले समाते, दुईटा मोबाइल तपाईँसँग थियो, त्यो दिँदाखेरि तपाईँलाई ड्रग्स सहित छोडिदियो,
हजुर, छोडिदियो, ड्रग्स 50 सेट दिएर छोडिदियो।
सो नेपाल प्रहरीले चाह्यो भने ड्रग्स भित्रिनबाट रोक्न सक्छ, तर उसले चाहिरहेको छैन।
एकदम सक्छ, नेपाल प्रहरीले चाह्यो भने जे पनि हुन्छ, तर त्यही प्रहरीले नै सेटिङमा सबै चिजहरू चाहिँ नि भित्राइरहेको छ।
अहिले पनि त्यही ट्रेन्ड हो?
त्यही ट्रेन्ड हो। अहिले पनि त्यो ट्रेन्ड चेन्ज भयो होला, त्यो ल्याउने स्टाइल चाहिँ चेन्ज भयो होला होइन। मैले बेरेर ल्याउँथेँ भने अब अरूले कुनै पनि उसबाट लिएर आउँछ होला।
बोर्डर पारीबाट ड्रोनबाट ड्रग्स नेपालमा खसाउने त होइन नि मेरो कोसीमा, मान्छेले नै ल्याउने हो।
होइन, मान्छेले नै ल्याउने।
सो नेपालको प्रहरी, सशस्त्र प्रहरी जो बोर्डरमा छ उनीहरूले काम गरिरहेका छैनन्
छैनन्,
र त्यही भएर काठमाडौँ लगायत विभिन्न सहरमा इन्डियाबाट ड्रग्स नेपाल छिर्छ, युथ फस्छन् अनि गफ चाहिँ ठुल्ठुलो नेपाल प्रहरीले दिन्छ।
दिन्छन् मजाले। नेपाल प्रहरीले चाह्यो भने एउटा पनि ड्रग्स चाहिँ नि नेपालमा छिर्नबाट चाहिँ नि रोक्न सक्छ।
Anything that you want say to your dad and mom?
Dad ममलाई चाहिँ नि मैले धेरै दुःख दिएको हो, धेरै। यो सीमितै छैन कि दुःखको होइन। मेरो आमा यति धेरै रोयो, यति धेरै रोयो, यति धेरै रोयो होइन। अनि मेरो आमाले एकचोटि के भन्नुभयो भने, बाबु अब म तँलाई सकिनँ होइन, लास्टमा मलाई तँलाई सकिनँ, अब तँलाई खानु मन छ भने खा, जेसुकै गर, आइज घर बस, खाना दिन्छु, तर म यो गर त्यो गर भनेर चाहिँ नि भन्दिनँ। त्यति समेत आमाले भन्नु भनेको त मैले कति दुःख दिएँ होला भनेर चाहिँ नि होइन।
के भन्न मन छ अहिले
आमाको लभै
आमालाई अहिले यो हेरिरहेछ भने?
अहिले अब मैले जुन ड्रग युजरहरूलाई चाहिँ नि एउटा रिहेबिलिटेट गर्ने काम गरिरहेको छु, त्यो देखेर साह्रै खुसी हुनुहुन्छ होइन। यदि आमा बुवाको सपोर्ट नभएको भए म आजको दिन मैले अघि एउटा कुरा के भने, म 30 केजी हुँदाखेरि आमाले घरमा राख्दाखेरि लट्ठी टेकेर हिँडाउनुहुन्थ्यो, बाबु तैँले हिँड्न बिर्सिन्छस्, त्यति माया थियो। किनकि मान्छेले हिँडिरहेपछि मात्रै हिँड्न सक्छ, हिँड्न छोड्यो भने हिँड्न बिर्सिन्छ भनेर भन्दाखेरि अब आमाको लभ, बाउको लभ चाहिँ नि मैले दुरुपयोगै गरेँ हो होइन। त्यस्तै अब एडिक्सनमा फसेको मान्छेहरूको त सबैजनाको कहानी लगभग एउटै एउटै हुन्छ होइन। तर मैले स्पेसली मेरो केसमा चाहिँ नि मैले आमा बाउलाई यति के भन्ने त्यो वर्ड्सले नै डिस्क्राइब गर्नु त्यति धेरै दुःख दिएँ होला, लभ भन्दा पनि दुःख चाहिँ नि त्यति धेरै दिएँ होला।
तर साथ कहिले छुटेन, उहाँले छोड्नु भएन, उहाँले तपाईँलाई गिभअप पनि गर्नु भएन एन्ड अल्टिमेटली छोरालाई फिर्ता ल्याएरै छोड्नुभयो।
छुटेन, छोड्नु भएन। फिर्ता ल्याएरै छोड्नु भयो।
सायद आमा र बुवाको परिभाषा यो नै हो।
ब्याक टु लाइफमा कसरी नर्मल जिउने भनेर चाहिँ सिकाइदिनु भएको चाहिँ नि मेरो आमा बाउले नै हो। त्यसो भएर यो रिहेबिलिटेसन सेन्टर भन्दा पनि म चाहिँ नि म मेरो क्रेडिट, मेरो लाइफको क्रेडिट चाहिँ नि म मेरो आमा बाउलाई नै दिन्छु कि।
They should be very happy अहिले, होइन?
अहिले त भेरी ह्याप्पी नै हुनु एकदम। किनकि मैले छोडेको पनि धेरै भएको छैन क्या, फेरि जस्ट 6 इयर्स मात्रै भयो अहिले।
कहिलेकाहीँ डर लाग्छ फर्क्यौँला कि भन्ने?
अब त फर्किन्न,
नो वे।
नो वे अब त।
कुनै कन्डिसनमा Ashwin is not going back to that drugs world.
त्यसो भएर म चाहिँ के भन्छु भने अब सबैजना जो रिहेबिलिटेसन बस्नुहुन्छ त्यहाँबाट बाहिर आउनुहुन्छ, आफ्नो नर्मल काम गर्नुहुन्छ होइन, उनीहरूलाई रिहेबिलिटेसन सेन्टरसँग चाहिँ नि लिङ्क चाहिँ नि बनाइरहनु, रिहेबिलिटेसन सेन्टरमा चाहिँ नि गएर चाहिँ नि एटलिस्ट एउटा सेयरिङ पार्टहरू होइन, कतिपय चिजहरू हामीले बाहिर आमा बाउलाई पनि भन्न नसकेका चिज चाहिँ नि त्यहाँ गएर चाहिँ नि एउटा एडिक्सनमा फसेको मान्छेहरूको अगाडि चाहिँ नि सेयरिङ गर्न सक्छौँ। त्यो भयो भने चाहिँ नि उनीहरूलाई पनि हेल्प हुन्छ कि त्यो फेरि त्यो एडिक्सनमा फर्किनु चाहिँ नि पर्दैन।
कहिले त्यो दिन नआओस्। Ashwin, all the best and whatever you're doing, keep doing, keep shining. आफू त भयो, तर अब पछाडिको पुस्तालाई चाहिँ त्यतातिर लग्न नदिने एउटा जिम्मेवारी तपाईँको पनि छ। And I hope you continue to do amazing work and thank you for sharing your great story. Thank you, brother.
हजुरलाई पनि एकदम धन्यवाद छ होइन, मलाई यो आफ्नो प्लेटफर्म दिनुभयो, सेयर गर्ने एउटा प्लेटफर्म दिनुभयो जुन चाहिँ मैले आजको दिनसम्म कहीँ पनि सेयर गरेको थिएन होइन। त्यसरी प्लेटफर्म दिनु हजुरहरूलाई, हजुरको टिमलाई पनि धेरै धेरै धन्यवाद छ।
Stay away from drugs. Thank you. Vishnu sir,
नमस्ते।
आराम हुनुहुन्छ?
आराम।
बङ्कर बसाइ कस्तो छ?
अलिकति बङ्करभित्र छिरेको चाहिँ अलि सुटिङ पहिलोचोटि यस्तो ठाउँमा।
एनिवेज, सर्वप्रथम मुरी मुरी धन्यवाद। के को लागि भनेर भन्नुपर्छ जस्तो लाग्दैन मलाई। यहाँले जुन तरिकाले आफ्नो अलमोस्ट 30 इयर्स भयो,
30 इयर्स।
एउटा पुस्ता नै हो नि, एउटा जेनेरेसन नै हो 30 इयर्स भनेको। जुन तरिकाले ड्रग्समा फसेका ती शरीरलाई, ती परिवारजनहरूलाई परेको पीडामा जुन तरिकाले मलम लाउने काम गर्नुभएको छ, त्यसको लागि you deserve a huge respect, sir, and thank you for doing whatever you done all your life.
Thank you.
अलिकति रिहेबिलिटेसन सेन्टरको चाहिँ म केन्द्रित हुन चाहन्छु सरसँग। अचम्म लाग्छ, 5000 पर मन्थवाला रिहेबिलिटेसन सेन्टर पनि छ, 1.5 लाखसम्म पनि पुग्ने हल्ला सुनेको रिहेबिलिटेसन पनि सेन्टर छ। 5000मा कसरी एउटा कुलतमा फसेको व्यक्तिको मासिक खर्च पुग्छ, म पत्याउनै सक्दिनँ। त्यसरी नै 1.5 लाख रुपियाँमा चाहिँ के के गराइन्छ भन्ने कुरा पनि म पत्याउन सक्दिनँ। यो कता कता सरकारी स्कुलको यति शुल्क या शुल्कै छैन, र प्राइभेट भनेको त किन शिक्षा त शिक्षा हो नि सर, होइन? र प्राइभेट स्कुलको पनि लिन चाहनेले र दिन सक्नेले मासिक तिर्छ र लाखौँ जाने स्कुल पनि छन्। सो अलिकति रिहेबिलिटेसन सेन्टर नेपालमा तपाईँ त त्यो पदमा पनि हुनुहुन्छ, तपाईँले वर्षौँ योगदान दिनु, यसको एक्ज्याक्ट ग्राउन्ड रियालिटी के हो?
रिहेबिलिटेसन सेन्टरको तपाईँले जुन कुरा गर्नुभयो 5,000देखि अब 1.5 लाखसम्म लिने होइन। अब मैले रिहेबिलिटेसन सेन्टरमा काम गर्ने बेलामा नेपालमा झन्डै दुईवटा तिनवटा मात्रै रिह्याब थियो।
कति वर्ष अगाडिको कुरा हो यो? 30?
30 वर्ष अगाडिको कुरा, 90sतिर होइन।
90s, late 90s कुरा।
अब बिस्तारै त्यतिखेर रिह्याबै भनेर सुरु थिएन, डे केयर टाइपको दिनभरि आउने, सम्झाउने, काउन्सिलिङ गर्ने। अनि बिस्तारै फर्मली चाहिँ 94तिर चाहिँ रिह्याब सेटिङको काम सानोतिनो सुरु भयो। 97बाट चाहिँ फुल्ली रिह्याब नै सुरु गर्यो। त्यतिखेर एकदमै कम थियो। अर्को बुझाइ चाहिँ के थियो भने लागुऔषध प्रयोगकर्ताहरूलाई पहिला के सोच थियो भने काउन्सिलिङ गरेर उनीहरूलाई सम्झाइ बुझाइ गरेर ट्र्याकमा ल्याउन सकिन्छ होला भन्ने थियो। तर अघि पूर्व वक्ताहरूले बोलेको जस्तो कस्तो हुन्छ भने एडिक्सनमा परिसकेपछि प्रत्येक दिन त्यो व्यक्तिलाई थाहा हुन्छ म निस्किनुपर्छ, मैले गल्ती गरेँ, म दलदलमा फस्दैछु, तर निस्किन सक्दैन, किनभने फिजिकली र मेन्टली फुल्ली डिपेन्डेन्ट भइसकेको हुन्छ। उसले चाहेर पनि निस्किन सक्दैन, किनभने जब जब शरीरमा त्यो डिमान्ड हुन थाल्छ फिजिकली र मेन्टली एकदमै पेन हुन्छ। अनि त्यो थाहा पाइसकेपछि के हो भने होइन अब यो सम्झाएर काउन्सिलिङ गरेर मात्र हुँदैन रहेछ, सर्टेन ठाउँमा राख्नुपर्छ, उनीहरूलाई केयर गर्नुपर्छ भन्ने हिसाबले त्यसरी सुरु गर्यो होइन। अब म ब्याक टु तपाईँकोमा आउँ होइन, 5,000मा अहिलेको कन्टेक्समा हेर्ने हो भने 5,000मा देखि 1.5 लाखको उपचारको जुन फी लिने भन्ने चलन छ, 5,000मा अब बाध्यात्मक स्थिति भन्छु, अब जो मान्छेले तिर्नै सक्दैन, उपचार गर्ने क्षमतै छैन, विचार
सम्भव छ सर? तिर्न नसक्नु अर्कै कुरा हो, तर 5,000मा कसरी हुन्छ भन्ने कुरा त्यो त
सम्भव छैन, एकदमै गाह्रो छ, बाध्यात्मक अवस्था होइन। अब केही परिवार, अब यसले के बुझाउँछ भने गरिबले उपचार नपाउने त भन्ने कुरा चाहिँ एउटा लगाउँछ। अनि अर्को कुरो चाहिँ 30-35 हजार भनेको एभरेज एउटा स्ट्यान्डर्ड, मिनिमम स्ट्यान्डर्ड है, हाई स्ट्यान्डर्डको कुरा गर्दिनँ म। नेपालको कन्टेक्समा हामी जुन देशमा छौँ, जुन माटोमा छौँ, जुन रियालिटीमा छौँ, अनि फेरि यो कस्तो हो भने मान्छेले कोरिलेसन गर्छ कि फाइभ स्टार होटल पनि छ, के अरे गेस्ट हाउस पनि छ, सानोतिनो होटल पनि छ भन्छ। त्यो र योसँग दाँज्न मिल्दैन जस्तो लाग्छ होइन, किनभने यो मान्छेको उपचार बिरामी हो नि त, बिरामीलाई उपचार गर्ने ठाउँ हो नि त। अब नेपालको शिक्षा र स्वास्थ्य जति बदनाम छ त्यसरी नै यो क्षेत्रलाई पनि हेरिएको छ कि।
सरकारी रिहेबिलिटेसन सेन्टर छैन?
छैन, नेपालमा एउटा पनि सरकारी रिहाब छैन, विडम्बना यही छ।
सो त्यो भनेको मतलब नेपाल सरकारले मेरो देशमा ड्रग एडिक्सनहरू छन् भनेर स्वीकारेकै छैन।
अब नस्वीकार्ने त होइन, प्रत्येक वर्ष केन्द्रीय तथ्याङ्क विभागले प्रत्येक वर्ष त होइन, 3-4 वर्ष 3-4 वर्षमा डाटै निकाल्छ, सर्वे नै गर्छ। अहिले गत वर्षको सर्वेमा झन्डै झन्डै 1,30,000 हार्ड ड्रग युजर, त्यो पनि कडा खाले लागु औषध प्रयोग गर्ने भनेर नेपाल सरकारकै तथ्याङ्क छ।
सो लागु औषध प्रयोगकर्ता नेपालमा छ भनेर स्वीकार्नु भनेको त उसले रिहेबिलिटेसन पनि त खोलिदिनु पर्ने हो नि त।
धेरैचोटि कराइयो, कम्तीमा 7वटा प्रदेशमा 7वटा सेन्टर अफ एक्सिलेन्सी भनेको नेपाल सरकारले कम्तीमा मिनिमम स्ट्यान्डर्डको पुनर्स्थापन केन्द्र चाहिँ खोल न। मलाई लाग्छ कि मैले यो अगाडि आउने 4-5वटा गृहमन्त्री लाई भेटेर, पर्सनली भेटेर लेखेर पनि धेरैचोटि रिक्वेस्ट गरियो।
कतिवटा रिहेबिलिटेसन सेन्टर छ अहिले नेपालमा?
करिबन 350वटा रिहाब छन्।
सहर केन्द्रितै छ धेरै जस्तो यो
सहर छ अहिले त अलिअलि आउटस्कर्ट गाउँतिर पनि बिस्तारै नगरपालिकाबाट आउटस्कर्ट, किनभने अब भाडा महँगो पर्छ सहरमा, अलिकति बाहिर गयो भने भाडा सस्तो।
सो अलिकति फ्याक्ट्समा खेलौँ न, कतिजना एभरेजमा अहिले लागु औषध प्रयोगकर्ताहरू नेपालमा रिहेबिलिटेसनमा भित्र छन्?
अहिले हेर्ने 350 वटामा एभरेजमा हामीले 30-35 जनाको हिसाबले महिनामा एकचोटि रिह्याब छिरेपछि 3 महिना मिनिमम हाम्रो स्ट्यान्डर्ड, नेपालको स्ट्यान्डर्ड चाहिँ।
300-350 जनामा सो 9-10 हजारको
9-10 हजारको हाराहारीमा चाहिँ प्रत्येक वर्ष चाहिँ रिहाबमा बस्छन्। अब हस्पिटलको डिटक्स, सर्ट टर्म डिटक्सको लाई गर्ने हो भने त झन्डै झन्डै 12-15 हजार व्यक्तिहरू उपचारमा हुन्छ।
प्रयोगकर्ता कति छन्? कुनै तथ्याङ्क?
प्रयोगकर्ता त हार्ड ड्रग युजर 1,30,000 नेपाल सरकारको डाटा अनुसार।
1,30,000मा 15,000 चाहिँ रिहेबिलिटेसनमा इन एन्ड आउट गर्छन्, बाँकी घर घरमै,
30,000 इन एन्ड आउट गर्छ। बाँकी बाहिरी अवस्था दयनीय अवस्था छ। नसक्ने सडकमै छन्, सक्ने खाइ पनि रहेछन्, पीडामा छन्। अब झन्डै झन्डै हेर्ने भने नेपालको पहिलाको कन्टेक्समा कस्तो हुन्थ्यो भने ड्रग खानेहरू अलिक ठुला बडा मातेका पुलपुलिएका बच्चाहरू खाने भन्ने थियो। त्यो कन्टेक्स फेरियो नेपालमा, नेपालमा मात्र होइन वर्ल्डमै फेरियो। अब चाहिँ लो सोसियो इकोनोमिक ब्याकग्राउन्ड र मिडल क्लासको व्यक्तिहरू धेरै लागु औषधमा फस्न थाले देखासेखीमा।
कारक तत्त्वहरू तपाईँले त यत्रो वर्ष स्टडी गर्नुभएको छ, कुनै एउटा व्यक्तिलाई के कुराले पहिलो पटक ड्रग्सले आकर्षित गर्छ उसको व्यक्तित्वलाई हेरेर? कमजोर मनसायकाहरू हो,
सामान्यतया रमाइलोकै खोजी हो, किनभने भित्र गएर माइक्रो लेभलमा स्टडी गर्ने हो भने व्यक्तिलाई सोध्दै जाँदा उसले के भन्छ भने साथीभाइको सङ्गतमा खाएँ, साथीभाइको देखेँ अनि मलाई पनि खान मन लाग्यो, उत्सुकता भन्छ। तर ट्राई गर्ने हो।
ट्राई गर्ने कुरामा नौलो
अनि भित्री कुरा यदि खोज्दै जाँदाखेरि रमाइलोको खोजी हुन्छ। मानवको एउटा मानवीय स्वभाव हो, मान्छे रमाइलो गर्नु र आनन्द गर्नु फरक हो। मैले आनन्दको कुरा गरिनँ, रमाइलोको खोजीमा यो हुन्छ कि त्यो हुन्छ भनेर ट्राई गर्छ। अरू
त्यो उमेर पनि एउटा हो जहाँ चाहिँ केही नयाँ ट्राई गरौँ, के गरौँ, कौतूहलता, त्यो कुराले आकर्षित गर्ने हो।
हो, त्यो कुराले आकर्षित गर्छ। अब आफूभन्दा ठुलाहरूले गरेको देख्यो भने आफू त्यस्तै बन्न कोसिस गर्छ होइन। अब
पारिवारिक
पारिवारिक कलह चाहिँ त्यो आनन्दको, मैले रमाइलोको अथवा पीडाबाट बाहिर निस्किन, त्यो ट्रमा होइन, पारिवारिक ट्रमाको कारणले त्यतातिर इन्डल्ज हुने, रक्सी खाने, गाँजा खाने, त्यो पीडाबाट बिर्सिने त्यो पनि छ। तर मेजोरिटी हेर्ने हो भने रमाइलोको खोजी हो।
अलिकति यसको इकोनोमिक एस्पेक्ट हेरौँ न सर, वर्थ कतिको बिजनेस हो यो?
अब तपाईँ भनौँ न, नेपालमा 1,30,000 हार्ड ड्रग युजरले प्रत्येक दिन एकजनालाई एकदमै मिनिमम 500 रुपियाँ युज गर्यो भने कति काउन्ट हुन्छ, कति युज हुन्छ? अघि तपाईँहरूले कुरा गर्दै गर्दाखेरि नेपाल प्रहरी, नेपालको लागु औषध म्यानेजमेन्ट जुन एजेन्सी छ, म्यानेजमेन्ट स्ट्रक्चर छ नेपाल सरकारको, साह्रै साह्रै दयनीय अवस्थामा छ। नेपालको लागु औषध नियन्त्रण शाखा सिंहदरबारको दुईवटा तिनवटा कोठामा खुम्चिएर बसेर देशको यत्रो ठुलो समस्यालाई डिल गर्न सक्दैन। झन्डै झन्डै 7-8 वर्ष भयो हामी कराएको भएन, अलिक ठुलो म्यानेजमेन्ट स्ट्रक्चर चाहियो। बल्ल बल्ल कराएर 2 वर्ष अगाडि नेपालले पञ्चवर्षीय गोरु योजना लिएर आयो। त्यसमा स्ट्रिक्टली के लेखेको छ भने 2 वर्षभित्र हामी लागु औषध नियन्त्रण विभाग बनाउँछौँ, होइन, विभाग बनाएर काम गर्छौँ। विभाग भयो भने चाहिँ देशैभरि सबै संयन्त्र सञ्चालन गर्छ।
2 वर्षपछि बनाउँछौँ।
2 वर्षपछि त्यो यो 2 वर्षभित्र बनाउँछौँ भन्ने थियो। तर म त्यो 2 वर्षभित्र पनि सधैँ जान्छु, गृह मन्त्रालय कराउँछु, कहिले गर्ने कहिले गर्ने। एक्जाम्पल दिउँ होइन, नेपाललाई लागु औषधको समस्या प्रत्येक वर्ष विडम्बना छ कि म तपाईँसँग आज कुरा गर्दाखेरि प्रत्येक वर्ष नीति तथा कार्यक्रम राष्ट्रपतिले पढ्दै गर्दा कहिलेकाहीँ ठुलो स्वरमा यस वर्ष हामीले लागु औषधलाई मुख्य प्राथमिकतामा राखेका छौँ, लागु औषध नियन्त्रण कार्यक्रमलाई भन्छ। अनि फर्केर गयो, कति यसपालि बजेट रिसोर्स कति छुट्यायो भन्दाखेरि त्यो लागु औषध शाखा चल्न सक्ने मात्रै बजेट छुट्याएको हुन्छ, कार्यक्रमलाई केही बजेट हुँदैन। अनि फेरि फर्क्यो, खोइ कि त राष्ट्रपतिले त त्यस्तो बोल्नु भएको थियो त, एकदम प्रायोरिटी दिनु भन्नुभएको थियो, प्रत्येक वर्ष त प्रायोरिटीमा राखेको छ भन्छ त। अनि टप नम्बर 1 कार्यक्रममा पर्छ गृह मन्त्रालयमा, तर बजेट र रिसोर्स एलोकेसनमा हेर्ने हो भने मेरो विचार सबभन्दा लास्टमा छ के अरे लागु औषध शाखा, लागु औषधको कार्यक्रम। अनि यो कारण पनि हाम्रो देश चाहिँ लागु औषध चाहिँ दैनिकी रूपमा बढ्दो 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 अहिले पनि ऱ्यापिड रूपमा बढेको छ। I don't know, मान्छेले स्वीकार्न चाहँदैन होइन, अब स्टडी भएन। माओवादी द्वन्द्वकालमा, 10 वर्षको द्वन्द्वकालमा डाइरेक्टली त्यहाँ ड्रग मिसयुज भएको अथवा ड्रग युज गरेको भन्ने त्यस्तो खालको रेकर्ड छैन। तर हिडन ट्रुथ चाहिँ के हो भने सबै मान्छे डरले, सेक्युरिटीको रिजनले बच्चाहरू चाहिँ सबै सदरमुकाम केन्द्रित भए। अनि त्यसले गर्दा सबै युथहरू चाहिँ सदरमुकाममा कन्सन्ट्रेट भयो। अनि त्यहाँ चाहिँ ड्रग एडिक्सनको प्याटर्न चाहिँ बच्चाहरूमा ह्वात्तै बढ्यो।
Entry of drugs in Nepal is by India majority.
अब इन्ट्री पोइन्टको अब कसरी भन्ने, यसलाई पनि डिफाइन गर्दाखेरि हार्ड ड्रगको कुरा हो।
तर तुलनात्मक रूपमा विमानस्थलबाट यो आउन सम्भव छैन।
होइन, हार्ड ड्रगको कुरा हो, तर चुरोट यहीँ पाउँछ लिगली, सुरु त्यहीँबाट हुन्छ। गाँजा हाम्रै देशमा प्रड्युस छ। अब इन्डियाले हामीलाई ब्लेम गर्छ, नेपालले गाँजा प्रड्युस गरेर हाम्रोमा पठायो भनेर।
So organic drugs and inorganic drugs भनेर डिफ्रेन्सिएट गरौँ।
हो, यदि केमिकल ड्रग हार्ड ड्रग हो भने हाम्रो देशमा बन्दैन।
सो नेपालमा मलाई लाग्दैन कुनै हार्ड ड्रग्स चाहिँ यहीँ म्यानुफ्याक्चर हुन्छ।
हुँदैन। हार्ड ड्रग नेपालमा अहिलेसम्म त्यस्तो रिपोर्टले देखाएको छ।
छैन। तर जति पनि हार्ड ड्रग्सहरू छन् विमानस्थलबाट आउने कुरै भएन, गाह्रो छ। आउने भनेको बाई रोडै हो। त्यो भनेको हाम्रो इन्डियासँग जोडिएको बोर्डर, जहाँ नेपाल प्रहरी र सशस्त्र प्रहरी लगायत विभिन्न निकायहरू सुराकीको रूपमा होस्, सिडिओको रूपमा होस्, अरू विभिन्न योजनाको रूपमा होस्, त्यहाँ तैनात छन्, जसले आफ्नो काम गरिरहेका छैनन्। त्यसकारण बोर्डर हुँदै नेपालभित्र ड्रग्स छिर्छ, युवाहरूलाई फसाइन्छ, फस्छन् र एउटा सिङ्गो जमातलाई खोक्रो बनाइरहेछन्।
दुईवटा कुरा तपाईँले भन्नुभएको, विमानस्थलबाट ड्रग आउँदैन भने आउँछ। विमानस्थलबाट पनि धेरैचोटि अब नेपाल प्रहरीले विमानस्थलमा पनि ड्रग चाहिँ ठुल्ठुलो ड्रगहरू पक्रिएको छ, कोकिङ ड्रगहरू, हेरोइनहरू पनि बेला बेलामा पक्रिएको छ होइन। तर विमानस्थल चाहिँ अलिक ज्यादै स्क्यानिङ हुने भएको हुनाले, अलि चेक हुने भएको हुनाले अनि अर्को कुरो चाहिँ के भने नेपाल विडम्बना के छ भने अब भने इन्डियासँग ओपन बोर्डर छ।
सेटिङ नमिलाई हुँदैन।
ओपन बोर्डरमा अब बोर्डरमा खटिएको प्रहरी, लागुऔषध नियन्त्रण ब्युरो, त्यो पनि पहिला डिआइजीको अन्तर्गतमा अलि रिसोर्सफुल थियो, त्यो पनि घटाएर अहिले एसएसयुको अन्तर्गत मात्रै राखेको छ। अब बोर्डर त्यत्रो किलोमिटर बोर्डर खुल्ला छ, अनि त्यो त नाकाबाट मात्रै आउँदैन नि त, गाउँबाट पनि छिर्छ मान्छेहरू ड्रग लिएर त नाका त्यो उसबाट इमिग्रेसनबाट मात्रै त आउँदैन। अनि त्यसले गर्दाखेरि चाहिँ नेपाल प्रहरीले नेपालको अब अरू देशको हिस्ट्री हेर्दाखेरि नेपाल प्रहरी नार्कोटिक कन्ट्रोल ब्युरोले मेहनत गरेको छ। म त्यति उनीहरूलाई ब्लेम दिँदैन, उनीहरूले सक्दो खुसी गर, तर उहाँहरूसँग पनि रिसोर्सै छैन। उहाँहरूसँग स्क्यान गर्ने, एक्सरे गर्ने, चेक त्यो
मागे भइहाल्यो नि त सर, त्यो त तपाईँले जिम्मा लिने होइन होला नेपाल प्रहरीको,
दिन्न। त्यो त सरकारले डिसिजन गर्ने हो, सरकारले आफ्नो होइन,
होइन र? हाम्रो तपाईँको काम भनेको झस्कचाइदिने हो, समस्या छ भनेर उनीहरूले उजागर गरिदिने मात्रै हो, कार्यान्वयन गर्ने त उहाँहरूको काम हो नि।
सरकारको काम हो, तर प्राथमिकता पारेन। लागु औषध चाहिँ के हो भने जहिले पनि नीति तथा कार्यक्रममा चाहिँ टप प्रायोरिटी भन्ने, तर कसैले पनि काम नगर्ने,
जबसम्म हाम्रो घरमा यो समस्या हुन्न, यो समस्या होइन है समाजको लागि लागु औषध।
त्यही जस्तो लाग्छ मलाई। किनभने आफ्नो घरमा हुन्छ यी सबै ठुला ठुला नेताहरूको अनि ब्युरोक्राट्सहरूको टपहरूको उनीहरूको घरमा जुन दिन ड्रगको समस्याले घेर्छ नि, अनि बल्ल यसको समस्या चाहिँ यो रूपमा रहेछ, यस्तो रहेछ, यो गर्नुपर्दो रहेछ भनेर त जसको घरमा समस्या छ, एउटा व्यक्तिले लागु औषधको शिकार हुँदाखेरि त्यो होल घर क्याओटिक सिचुएसनमा पुग्छ।
जुन दिन आफ्नो घरमा हुन्छ त्यसपछि
त्यसको भाइ, दिदी, बहिनी, विवाह, त्यो सबै कुराहरू चाहिँ त्यो आइसोलेट हुन्छ। त्यो फ्यामिली कहीँ कतैतिर जान रुचाउँदैन, किनभने मार्जिनलाइज हुन्छ, स्टिगमाटाइज हुन्छ भन्ने डरले।
समाजले
अब एडिक्सनमा परेको व्यक्ति त त्यो आफै आफ्नै तालमा छ, सकिरहेको छैन,
जति बाहिर निक्लिन खोजे पनि समाजले फेरि त्यहीँ धकाल्छ।
फेरि त्यहीँ धकेल्छ, सुध्रिन्छ, आउँछ रियाबमा। हामीले धेरै, अब मैले त करिबन 21 वर्ष त रेगुलर रिहाबै चलाएँ। अहिले पनि नेपालमा 4वटा रिहाब चलाउँछु होइन। र सुध्रिन्छु भनेर आउँछ, राम्रोसँग ट्रिटमेन्ट सिध्याएर घर जान्छ। तर हाम्रो सोसाइटी, घरको माहौल त्यति रेडी भइसकेका हुँदैन, किनभने त्यो पहिलाको त्यो ट्रमा, त्यो पीडाबाट गुज्रिरहेको हुन्छ। अनि त्यही कुरा चाहिँ उसलाई गर्ने व्यवहार, उसलाई गर्ने ट्रिटमा त्यति ठुलो फरक आउँदैन। एउटा व्यक्तिले पनि फर्केर गएर मैले पीडा दिएको हुँ र मैले सहनुपर्छ केही समय, I make them understand भनेर फर्किन कहिलेकाहीँ सक्दैन। त्यसले कारण पनि ब्याक टु फेरि युजमा जान्छ। अर्को कुरो परिवार र समाज त कुरै नगरौँ, समाजले त मेरो विचारमा दसौँ वर्ष लाउँछ होला, ए यो चाहिँ सुध्रेछ है भन्नको लागि चाहिँ।
आजीवन उसलाई एक्स, आजीवनै एउटा किसिमको उसलाई ड्रग युजर भन्छ,
ट्याग लाग्छ, ड्रग युजर, ट्यापे, स्म्याके, जङ्की ट्याग लाग्छ।
घरमा केही हराइहाल्यो भने पहिलो शङ्का उहीमाथि हुन्छ।
पहिलेसँग इभन पुलिस गाउँमा केही कुरा हरायो अथवा कहीँ कतै सानोतिनो के अरे घटना घट्यो, पहिलो टार्गेट को हुन्छ, यो भित्र ट्यापेहरू को छ, ड्रग युजर को छ, ल सबलाई समातेर ल्याई, भले उसले नगरेको होस् तर टार्गेट चाहिँ उही हुन्छ। अनि घरिघरि त्यो पुलिस ह्यारेसमेन्टमा पनि जा, पुलिस ह्यारेसमेन्ट कस्टडी जाऊ, त्यसमा गयो। अनि ऊ एक किसिमको जिन्दगी चाहिँ के हो भने अब म यसै सिद्धेँ उसै सिद्धेँ, अब यत्तिकै सिद्धिन्छु भन्ने स्थिति हुन्छ। अनि अब रिहाब, अब तपाईँ भन्नु 350वटा रिहाब छ, 7-8 हजार जना मान्छे उपचारमा छन्, त्यो पनि 90% रिहाब अफोर्ड गर्न सक्दैनन्। अनि रिहाबमा उपचार गर्न जाऊ फेरि पैसा, त्यसै त घरमा सबै सिद्धाइसक्यो, ड्रग खाएर घरै रित्तिसक्यो,
बरु यो मरेकै ठिक।
घरको मान्छेहरूले त बरु मर्दै हुन्थ्यो भन्ने चाहिँ उपचारमा फेरि पैसा चाहिन्छ। अनि उपचार केन्द्रहरूले पनि के गरोस्, उपचारमा ल्याइसकेपछि त उसलाई के अरे औषधि मुलो गर्नु पर्यो, खाना दिनु पर्यो, बस्ने व्यवस्था गर्नु पर्यो, उसको पनि खर्च हुन्छ। अनि फेरि त्यहाँनिर लाख 1.5 लाख 50,000 60,000 त कहाँबाट तिर्छ फ्यामिलीहरूले?
एउटा अभिभावकको रूपमा मैले मेरो छोरा या छोरी कुलतमा फस्दैछ भने सिम्टम मैले कसरी थाहा पाउने सर?
प्राय अभिभावकलाई, धेरै जसो अभिभावकहरूले शङ्का गरिसकेका हुन्छ। पहिलो कुरो त आइसोलेट हुन्छ, अलि संदिग्ध गतिविधि बढाउन थाल्छ होइन, कोठा पनि थुनेर बस्न थाल्छ, कोठाभित्र जाँदाखेरि अनौठो सेन्टहरू आउन थाल्छ, अब बोल्दा ओर्दा केही कुरा गर्दा झर्किन थाल्छ। अनि परिवारले चाहिँ के हो भने अन्नेसेसरली पैसा माग्न थाल्यो विभिन्न बहानामा, र टेन्टेटिभली यो गलत बाटोतिर जाँदैछ है, गर्दैछ भनेर प्राय परिवारहरूले चाहिँ भाँपेको हुन्छन्। तर बाबुआमाको माया एउटा यस्तो माया छ, त्यो परिवारको माया छ के भने स्वीकार्न चाहँदैन होइन, मेरो बच्चाले अन्धो मायाले मेरो बच्चा राम्रै गर्छ होला, राम्रै छ होला, ठिकै छ होला,
अन्धो माया, सो एकाग्र प्रेमी हुनु, कोठा थुनेर बस्नु, कोठाभित्र प्रवेश गर्दाखेरि एउटा छुट्टै गन्ध आउनु,
हो आउनु, साथी नचाहिने साथीभाइहरूको सङ्गत हुनु, घरमा आउने अथवा घर निस्केर गएपछि 3 दिन आउँदै नआउने, विभिन्न बहाना बाहिर बस्ने, त्यस्तो कुराहरू चाहिँ मेजोरिटी हो।
चाहिने भन्दा धेरै पैसा माग्नु,
चाहिने भन्दा फेरि पैसा माग्ने,
खानपिनमा जीवनशैलीमा के परिवर्तन,
खानपिनमा त ध्यानै दिँदैन उसलाई, खानपिनमा त्यति
शरीर कमजोर दुब्लाउँदै जानु,
अब ड्रग अनुसार हुन्छ। अब गाँजा खायो भने झन् धेरै खाइदिएला भन्ने, गाँजा खाइरहेछ भने पहिला पहिला त झन् धेरै खाइदिएला, बाउआमा खुसी खाछ, ए मजाले खाछ भन्ने अब झुकिन्छ त्यहाँ होइन,
धेरै निन्द्रा सुतिरहनु।
सुतिरहन्छ होइन, अन्नेसेसरली अब बेटाइमसँग सुतिरहन्छ। अब मिनिमम यो कुराहरू चाहिँ प्राय बाबुआमाले नथाहा पाएर चाहिँ ड्रग युजरहरू बिग्रिए भन्दा पनि त्यो एकोहोरो माया छ नि, त्यो थाहा पाउँछन्, अलिअलि थाहा पेसिया हुन्छन्। 1-2 वर्ष चाहिँ के हो भने मेरो बाबु सुध्रिन्छ, अब राम्रो हुन्छ, मेरो छोरी सुध्रिन्छ, राम्रो हुन्छ भनेर हाइड गर्छन् कि आफूले आफूलाई, कसैसँग कुरा गर्दैनन्। That's a major mistake
अर्को चाहिँ एउटा विशेष गरी केटा कुलतमा फस्यो भने बिहा गरिदिएपछि ठिक हुन्छ भनेर पनि अर्काको छोरीको जीवन बिगार्ने ट्रेन्ड।
छ। एउटा यो चाहिँ अब अहिले चाहिँ अलिअलि सजग भए, एउटाको मात्र समस्या होइन, दुइटाको समस्या भ्याउनुपर्छ भनेर। तर पनि अझै पनि के छ भने बिहा गरिदियो भने चाहिँ अलि जिम्मेवार होला कि हाम्रो मात्रै होइन, अब श्रीमतीको पनि जिम्मेवारी लिएर चाहिँ सुध्रेला कि भन्ने चाहिँ अझै पनि छ। अनि त्यो कारणले चाहिँ अब एडिक्सनले त विवाहलाई मात्र हेर्दैन, एउटाको समस्या थियो, दुइटाको समस्या सुरु हुन्छ भोलि, अनि भोलि।
सो your suggestion, जसले 30औँ वर्ष यो काम गर्यो, जसले यसको हरेक प्रोज एन्ड कन्स देखेको छ, बुझेको छ, भोगेको छ, यदि त्यो व्यक्तिलाई तिनवटा सजेसन टु the government कसरी अगाडि बढ्नुपर्छ भने के हुन्छ होला सर?
मैले त अब नेपाल सरकारलाई के भन्छु भने पहिलो त लागु औषध नियन्त्रणको जुन म्यानेजमेन्ट स्ट्रक्चर छ त्यसलाई अब बलियो बनाउनु पर्यो, ठुलो बनाउनु, इम्पावर गर्नु पर्यो।
इम्पावर गर्नु पर्यो, With authority.
अहिलेको स्ट्रक्चरले सक्दैन। अहिलेको लागु औषध शाखा त मोरओभर भन्ने हो भने त्यो ट्रान्जिट सेक्सन मात्रै हो, त्यहाँ आएर केही समय बस्ने अनि छिटो भएर जाने, अनि त्यो डजन्ट वर्क एट अल। किनभने 8-9 महिना बस्यो, बल्ल लागु औषधको बारे बुझ्या हुन्छ, फेरि सरुवा, अनि त्यसले गर्दा त्यो शाखा स्टेबल भएर काम गर्न सकेन।
सो एउटा डिपार्टमेन्टलाई इम्पावर र अथोरिटी दिनु पर्यो।
एउटा त्यो हो एउटा।
अर्को,
अर्को कुरो 2033 सालमा बनेको लागु औषध नियन्त्रण ऐन देशमा 4वटा संविधान परिवर्तन भयो, ऐन परिवर्तन हुनु पर्दैन, समय सापेक्ष ऐन ल्याउनु पर्दैन। हाम्रो ऐनले, अहिलेको विद्यमान ऐनले लागु औषधलाई हेल्थ भन्ने कुरा त, स्वास्थ्य भन्ने कुरा त एक ठाउँमा डक्टरले प्रिस्क्राइब गर्यो भने त्यो मेडिसिन चाहिँ खान पाउँछ भन्ने हिसाबले बाहेक अन्य कुरामा चाहिँ अपराधकै प्याटर्नबाट मात्रै हेरेको छ। ड्रग एडिक्सनलाई यो एडिक्सनको प्याटर्नबाट मात्रै हेर्नु भएन कि ओभरअल नेसनल युथ डेभलपमेन्टको उसबाट हेर्नु पऱ्यो, त्यो चस्माले हेर्नु पऱ्यो कि।
ओके,
भनेपछि ऐन अझै पनि के छ भने लागु औषध प्रयोगकर्ताहरूलाई लागु औषध कुनै पनि लागु औषध प्रयोग गर्ने बित्तिकै अपराधी भइस् भन्ने जुन इभिडेन्सै नभएको अहिले वर्ल्ड वाइडै त्यो मान्छेले विभिन्न कारणले लैलैमा उसमा रमाइलोमा खान सक्छ, तर ऊ अपराधी नभएर उसले छोड
सो बेसिकली नेपालको सरकारले ड्रग एडिक्सनलाई क्राइमसँग जोडिरहेछ।
क्राइमसँग जोडे, खालि crime
So if you are a drug addict, you are a criminal, त्यसरी लिइरहेछ, जबकि यो लिनु नपर्ने हो, लिनुहुन्न।
हो, त्यसरी लिएर
इनफ्याक्ट
लिनुहुन्न, उसलाई हेल्थको पर्सपेक्टिभबाट हेर्नु पऱ्यो।
ऊ बिरामी हो, रोगी छ, रोगको उपचार गर्नु पर्यो, न कि त्यसलाई क्राइमको संज्ञा दिएर कारागारमा पठाउने।
ऊ त बिरामी हो नि त। हो, कारागारमा पठाएर पनि यदि समस्या समाधान हुन्थ्यो भने आज अहिले जतिवटा कारागार छ त्यसको 3 टाइम्स अर्को कारागार खोलेर के समाधान हुन्छ त? हुँदैन नि त। कहीँ पनि संसारमा त यस्तो देखिएको छैन त। भनेपछि बिरामीलाई उपचारको अवसर दिनु पर्यो, ऊ प्रोडक्टिभ हुनसक्छ नेसनको लागि, नेसनलाई ब्याक कमाएर दिन, कन्ट्रिब्युट दिन सक्छ।
कन्ट्रिब्युट गर्न सक्छ।
त्यो सोचाइबाट गाइडेड भएर अहिले कानुन परिवर्तन गर्नु पर्यो। अनि अर्को 2006मा बनाएको पोलिसी लागु औषध नियन्त्रण नीति कम्पेरिटिभली हाम्रो कानुनभन्दा अलिक प्रोग्रेसिभ छ। त्यो नीतिलाई पनि समय सापेक्ष परिवर्तन गरेर अगाडि लिएर जानु पर्यो। र मैले घुमिफिरी आउँदै गर्दा कानुन परिवर्तन जरुरी छ, यो जरुरी छ। अनि what about the, अनि लागु औषध प्रयोगकर्ता त 1,30,000 त नेपाल सरकारकै डाटा अनुसार त अनि उपचार कहाँ गर्ने, कसले हेरिदिने? यी नेपाली होइनन् र खालि अपराधीको ट्याग मात्रै लगाएर राखिदिने।
र यो डेटा घट्ने होइन सर, बढ्दो क्रममा छ,
बढ्दो छ, यसपालि पनि बढेर आउँछ मलाई जहाँसम्म लाग्छ। यसपालि यो 2-3 वर्षमा तराई आगो बलेको छ, पहाड आगो बलेको छ। हामी पहिला पहिला म 90sमा काम गर्दा म जहिले यसरी कान्तिपुरमा पहिला पनि मैले धेरैचोटि बहस गरिसकेँ, अर्बन सेन्ट्रिक प्रब्लम हो ड्रग एडिक्सन भनेर धेरैवटा रिसर्चले पनि भनेको छ।
तर यो गाउँतिर फैलिरहेछ।
अब गाउँतिर फैल्यो, किनभने द्वन्द्वकालमा सबै आए, फेरि पनि डिस्पर्स भयो, एडिक्सन त गयो।
What's the most popular drugs अहिले सर युथहरूमा? कुन चाहिँ लागु औषधको कुन चाहिँ
अहिले चाहिँ ब्राउन सुगर सबैभन्दा एकदमै कमन ड्रग चाहिँ, स्टार्टिङ ड्रग चाहिँ के अरे ट्याब्लेट, ट्रामाडोल, ओपिड बेस्ड ड्रगहरू चाहिँ स्कुल गोइङ, कलेज गोइङ विद्यार्थीले सजिलै एभाइलेबल छ, फार्मेसी पनि पाइन्छ, इलिगली सामान्य तरिकाले किन्न पनि पाइन्छ होइन, अनि एभाइलेबल।
सजिलै फार्मेसीमा पाइन्छ?
त्यो एउटा सबैभन्दा। सेकेन्ड ड्रग भनेको फार्मास्युटिकल इन्जेक्सन, जुन चाहिँ एकदमै व्याप्त रूपमा छ, अनि हेरोइन। नेपालमा यो तिनवटा ड्रग चाहिँ म्याक्सिमम् छ। अब
कोकिन?
त्यस्तो धेरै छैन। हाम्रो कमन ड्रग युजरको उसमा आएको छैन। Party going drug, party going ग्रुपहरू छ।
So this is high profile high profile drugs हो कोकिन,
cocaine high profile हो, हाई प्रोफाइल ड्रग, पार्टी अर्गनाइजरहरू, पार्टी गोइङ ग्रुपहरूले चाहिँ कोकिन युज गर्छ, एलिट ग्रुपहरूले।
एलिट ग्रुपहरूले खाने। कोकिन नेपालमा छ, काठमाडौँमा कोकिन प्रयोगकर्ताहरू।
अहिले पनि छ, अहिले ठमेल गए पाइन्छ, त्यति गाह्रो छैन। खान चाहने मान्छे अब त्यो लिङ्क आइडेन्टिफाई गर्ने, अब त्यहीँ ठमेलै गयो भने यो चाहिन्छ, यो चाहिन्छ, यो चाहिन्छ भनेर हामी बेलुका भयो भने सबैले सोधिरहेको हुन्छ। लिने मान्छेले त त्यो ट्र्याक मिलाउँछ, लिन्छ। अनि अर्को देखेको प्रहरी संयन्त्रलाई पनि बलियो बनाउनु पर्यो। लागुऔषध नियन्त्रण ब्युरो भनेर एउटा सानो खोल दिएर केही पनि नदिने कि उनीहरू। अहिले म ब्युरोसँग पनि अलिअलि काम गरिरहेको छु होइन, उनीहरू के भन्छन् भने हामीसँग टेस्ट किटै छैन, हामीले ड्रग पक्रियो यो ड्रगै हो कि होइन, कुन चाहिँ क्याटेगोरीको हो भनेर हेर्ने हामीसँग टेस्टमै नै छैन। हाम्रो यत्रो नाका छ, हामी कहाँ गएर टेस्ट गर्ने? हामी उहाँ रोनास पठाउनुपर्छ, कति दिन आउँछ बल्ल अनि यो हो रे भन्ने। अब हामीसँग त्यो संयन्त्र छैन। अनि यति भन्दै पनि सुरजजी, मैले देखेको ड्रग युजरहरूलाई मौका दिनु पऱ्यो कि उनीहरू सुध्रिन्छन्, देशको नागरिक बन्छन्, they give back to family, they give back to themself, they give back to the nation. उनीहरूलाई स्पेस दिनु पऱ्यो। उनीहरूलाई क्रिमिनलाइज गरेर मात्रै समाधान हुँदैन हो। म फेरि कानुन बनाउन सबै फितलो कानुन बनाउनुपर्छ भन्ने पक्षमा छैन। ओसार पसार गर्ने, बिक्री वितरण गर्ने, उत्पादन गर्नेलाई अहिलेको भन्दा कडा कानुन बनाऊ, त्यसमा हामी रेडी, हामीले नाइनास्ती भनेकै छैन।
संसारको अधिकांश मुलुकमा ड्रग्सलाई डेथ पेनाल्टीसँग जोडिन्छ नि, zero tolerance, no compromise.
अब त्यो चाहिँ अब
In fact I think मलेसियाको मलाई एकचोटि याद छ, भिजा गर्दाखेरि डाडा is death भनेर त्यहाँ भिजामै देखिन्छ, डाडा अर्थात् ड्रग्सलाई चाहिँ। त्यो सिङ्गापुरमा पनि छ डाडा is death भनेर।
सिङ्गापुरमा छ, सिङ्गापुरमा छ, सिङ्गापुरमा छ।
So
That's not solution. त्यो भनौँ न, अब युजरहरू अब अहिले नेपालमा ट्रेन्ड के चल्यो भने डिलरहरू आफ्नो ठाउँमा के अरे ड्रगको व्यापार गरिरहेछन्। अब अहिले के भयो भने पैसा स्क्यारिसिटी भएको कारणले, एकदमै महँगो भएको कारणले युजरहरू नै बोर्डर पारी जाने अनि ड्रग लिएर आउने भन्दा त उनीहरू आफ्नो आफ्नो एडिक्सनलाई सस्टेन गर्नलाई उनीहरूले त्यो गरेको हो नि त। They are not trying to earn money and build house and के अरे पैसा कमाएर राखौँ भन्ने त होइन नि त। भनेपछि त उनीहरू त त्यसमा त गाँसिन्छन्। अब फेरि हाम्रो नेपालमा डेथ पेनाल्टी चाहिँ अब कुनैमा पनि नभएको कारणले कुनै पनि केसमा death penalty नभएको।
so you agree ड्रग्ससँग रिलेटेड जो डिलर हो, जसले चाहिँ साँच्चै केही पैसा आर्जन हुन्छ भनेर युथलाई बिगारिरहेछ, तिनीहरू चाहिँ they deserve
They deserve. अहिलेको भन्दा स्ट्रिक्ट कानुन बनाऊ।
त्यो छ। एट the same time जो युजर छन्, जो आफू नर्मल हुनलाई खाइरहेछन्, उनीहरू रोगी हो, क्रिमिनल होइन।
क्रिमिनल होइन, उनीहरूलाई उपचार दिउँ, अप्सन दिउँ।
अर्को कुरा डिपार्टमेन्ट स्ट्रङ हुनु पर्यो, अथोरिटी हुनु पर्यो, इम्पावर गर्नु पर्यो रिहेबिलिटेसन सेन्टरलाई।
अनि रिहाब 5,000ले रिहाब हुँदैन सर, सम्भव छैन। हाम्रो दाजुभाइहरूले यति मेहनत गरेर गरेका छन्, बाध्यात्मक स्थितिमा गरेका छन्, I salute to them. तर 35,000भन्दा माथि लिने त व्यापार हो फेरि।
यहाँ त 1.5 लाखसम्मको कुरा छ सर।
यहाँ व्यापार हो, त्यो खुलेआम व्यापार हो। एडिक्सनको समस्यासँग व्यापार गर्न मिल्छ? मिल्दैन सर।
राज्यको निकायले यसमा केही अनुसन्धान केही के भइरहेछ भने डन्डा लाउने त्यो कम्युनिटीहरूमा त तपाईँ पनि हुनुहुन्छ नि।
स्ट्रङ छु तर स्ट्रङ छैन। रेगुलेसन छ हाम्रो नेपालमा, के अरे लागु औषध पुनर्स्थापना उपचार केन्द्र सञ्चालन निर्देशिका भन्ने छ, 2075 अहिले चलाएको छ। तर प्रत्येक जिल्लामा चाहिँ तोक्नुपर्छ भनेको छ, जिल्लामा कति फी लिने भनेर। आजसम्म काठमाडौँ, भक्तपुर, ललितपुरले तोक्न सकेका छैन,
सायद यो कुरा पनि कानीपछि चाहिँ तोक्छन् होला, तोक्नुपर्ने हो।
तोकेको छैन। आशा गर्छु। एउटा मिनिमम स्ट्यान्डर्ड भनेको कस्तो हो भने कुनै व्यक्ति पनि उपचारमा गयो भने उसले पहिलो चाहिँ हेल्थ सर्भिस पाओस्, पहिलो काम उसको हेल्थ सर्भिस। दोस्रो कुरो त न्युट्रिसन, ब्यालेन्स डाइट सफा होस्, स्यानिटेसन त्यति सफा होस्, एटलिस्ट उसको बस्ने सुत्ने ठाउँ सफा होस् र केयर काउन्सिलिङ गर्ने एक्सपर्टहरू, ट्रेन एक्सपर्टहरू त्यहाँ हुन्, त्यति भइदिए पुग्छ।
स्यानिटेसन।
अब स्विमिङ पुल खेल्ने, साउना राख्ने, अर्को राख्ने, एडिसनल अलिकति फी राखेर म यो पनि सेवा दिन्छु भन्न पाइन्छ, तर लाख लाख के अरे फी लिएर काम गर्ने भने त यो त खुला व्यापार हो। यो व्यापार त कुनै हालतमा पनि गर्न सकिँदैन।
And I hope strong जुन नयाँ गभर्मेन्ट छ, निकै स्ट्रङ छ, निकै पावरफुल छ र निकै प्रोएक्टिभ छ, सायद यो कुरा त्यो कानसम्म पुगोस् र उसले एउटा इन्भेस्टिगेसन के लगाओस् भने रिह्याबमा बेसिक के हुनुपर्छ, इन्क्लुडिङ फिसदेखि लिएर फेसिलिटिज, र जसले धेरै गरेको छ उनीलाई चाहिँ डन्डा लाउने काम पनि गरोस्।
आशा गरौँ, किनभने मैले लास्ट अन्तर्राष्ट्रिय लागु पदार्थ दिवसको दिन गृहमन्त्रीले के भन्नुभएको थियो भने अर्को वर्ष लागु औषध विभाग खुल्छ, कमिटमेन्ट गरेँ मैले, विष्णुजी तपाईँले उठाएको कुरा भनेर त्यत्रो मासमा नेसनल प्रोग्राममा कमिटमेन्ट गरेको थियो। त व्यक्ति होइन नि त, इन्स्टिट्युसनले कमिटमेन्ट गरे हो नि त। अब म हेर्छु यस वर्ष जुन त आउँदैछ, जुन 26 असार 12 गते त आउँदैछ।
26 is
यदि विभागको डिसिजन भएन भने I'm not gonna speak. अब हुनसक्छ, अब हामीले त्यसको लागि काम गर्नु पर्ला होइन। I hope अहिले नयाँ गभर्मेन्ट आएको छ, यसमा पनि एडिक्सनलाई खालि एउटा एडिक्सनको काम गर्यो, मिटिङ भयो, ऊ गर्यो, दुई चारवटा ड्रग पक्रियो भनेर होइन, ब्युरोलाई पनि इम्पावर गर्नु पऱ्यो, म्यानेजमेन्ट स्ट्रक्चरलाई इम्पावर गर्नु पऱ्यो र रिह्याबको अप्सनलाई युजरलाई प्रोटेक्ट गर्नु पऱ्यो। द्याट्स मेरो मिनिमम त्यो कुरा चाहिँ म भन्न चाहन्छु। Wish for the new government.
Alright, sir, all the best and keep doing what you're doing.
Thank you,
Thank you so much and best wishes आगामी दिनलाई।
thank you, thank you, thank you.
Thank you.